मन्सरा आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ आफ्नो हुँदैन मन्सरा, आगो भरभराएको सुन्यौ मन्सरा, आगो बोलिरहेछ मन्सरा। आफूले खोलिया खनेको खेत अरूकै नाममा दर्ता भएपछि माटो आफ्नो हुँदैन मन्सरा। हार्दिक नमस्कार तथा स्वागत छ। आज हामी प्रगतिशील लेखक सङ्घ मकवानपुरको नवौँ जिल्ला अधिवेशन तथा युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान समर्पण कार्यक्रममा रहेका छौँ। आज सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्व निभा शाहज्यूकै कविताको एक अंशबाट मैले आजको कार्यक्रमको उठान गरेको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम सभाध्यक्षको आसन ग्रहणका लागि संस्थाका अध्यक्ष आदरणीय श्रीराम अधिकारीज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। प्रमुख अतिथिको आसन ग्रहणका क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय महासचिव आदरणीय डाक्टर देवी छेत्री दुलाज्यूलाई हार्दिक आमन्त्रण गर्दछु अग्लो स्थानमा। आजको कार्यक्रमका सम्मानित व्यक्तित्व तथा समाज रूपान्तरणकी अभियन्ता एवं अग्रज साहित्यकार आदरणीय निभा शाहज्यूलाई अग्लो स्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य, निवर्तमान अध्यक्ष एवं नेकपा एकीकृत समाजवादी निकट जनसांस्कृतिक महासङ्घ मकवानपुर इन्चार्ज आदरणीय शान्ति प्रिय बन्नाज्यूलाई अग्रभागमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक सङ्घ नेपाल केन्द्रीय सदस्य एवं झरना साहित्यिक परिवार मकवानपुरका सचिव मसान उपासकलाई अग्लो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रदेश नेपाल बागमती प्रदेशका अध्यक्ष आदरणीय डाक्टर हरिप्रसाद सिलवालज्यूलाई आतिथ्यको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा प्रदेश नेपाल बागमती प्रदेशका सह इन्चार्ज डाक्टर कृष्ण प्रसाद सुवेदीज्यूलाई आतिथ्यताको लागि हार्दिक अनुरोध गर्दछु, आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसैगरी प्रदेश नेपाल बागमती प्रदेशका सदस्य डिबी बर्तौलाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका पूर्व केन्द्रीय सदस्य एवं सर्जक सञ्जाल मकवानपुरका अध्यक्ष निमेश निखिलज्यूलाई आसन ग्रहणको लागि अग्रस्थानमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अगाडि खाली हुन्जेलसम्म हामी ओगट्नेछौँ। यसैगरी आसन ग्रहणकै क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका पूर्व पार्षद सुभाष खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु आतिथ्यताका लागि। यसैगरी आसन ग्रहणकै क्रममा आजको सम्मानका संस्थापक एवं बुढ्यौली साहित्य समाजका केन्द्रीय अध्यक्ष आरसी रिजालज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु आतिथ्यताको लागि अग्रभागमा आसन ग्रहणको लागि। एक सिट खाली छ, त्यस कारण हामी आज प्रदेश नेपाल मकवानपुरको नवौँ अधिवेशनका सन्दर्भमा पनि छौँ। हामी आसन ग्रहणको क्रमलाई अगाडि बढाउँदैछौँ। प्रदेश मकवानपुरका पूर्व अध्यक्षज्यूहरू हामी माझ हुनुहुन्छ। आदरणीय सम्राट तुम्बा जो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अग्रस्थानमा आइदिनुको लागि अनुरोध गर्दछु। सर, अगाडि खाली छ। यसैगरी पूर्व अध्यक्ष सूर्यचन्द्र नेपालीज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा पूर्व अध्यक्ष रमेश मोहन अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। यसैगरी अध्यक्ष हुनुहुन्छ भूपेन्द्र लुइटेलज्यू, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। विवेक वाइबज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी पुरुषोत्तम आचार्यज्यू हुनुहुन्छ पूर्व अध्यक्ष, उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीमा विभिन्न राजनैतिक दल निकट सांस्कृतिक मोर्चाका व्यक्तित्वहरू पनि हुनुहुन्छ। म यहाँ नाम लिन चाहन्छु। नेकपा एमाले निकट राष्ट्रिय जनसांस्कृतिक महासङ्घका अध्यक्ष राजुराम राउतज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेकपा माओवादी केन्द्र निकट जनसांस्कृतिक महासङ्घ मकवानपुरका इन्चार्ज आदरणीय वनस्तम थिङज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उहाँ राक्सियाङ गाउँपालिका उपाध्यक्ष समेत हुनुहुन्छ।
ए भाइ ल्याउँ त, त्यसै पानी खुवाउनु पायो भने धरो हुन्छ कि।
अग्रज साहित्यकार ऋषिराम पोखरेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रदेशका पूर्व पार्षद हुनुहुन्छ नवराज शर्माज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, मैले सच्याएँ। यसै गरी प्रदेशका पूर्व पार्षद हुनुहुन्छ सानुभाइ विश्वकर्माज्यू, उहाँलाई पनि आतिथ्य ग्रहणका लागि अनुरोध गर्दछु। विभिन्न दलका सांस्कृतिक मोर्चाका प्रतिनिधिज्यूहरूलाई पनि म समेट्ने कोसिस गरिरहेको छु। नेकपा माओवादी विप्लव निकट सामना परिवार मकवानपुरका संयोजक हुनुहुन्छ देवलाल श्रीज्यू, उहाँलाई पनि आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाली काङ्ग्रेस निकट नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष छवि अनित्यज्यूलाई पनि आतिथ्य ग्रहणका लागि आतिथ्यका लागि हार्दिक अनुरोध गर्दछु।
यो दल निकट भन्ने कुरालाई चाहिँ अलिकति सच्याउनु होला है।
यहाँ यसै गरेर यो सेड्युल साथीहरूको सल्लाहमै तयार भएको सेड्युल मैले पढिरहेको छु।
साथीले तपाईँले पूर्व जानकारी गराइसकेको छु।
यो मेरो मात्रै भाषण नभएर मैले चाहिँ सच्याएँ यसलाई। अग्रज कवि विमल वैद्यज्यू हामी माझ हुनुहुन्छ, उहाँलाई आतिथ्य ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी प्रवेश गर्दैछौँ मकवानपुरी साहित्यिक सङ्घ संस्थाहरूलाई समेट्ने क्रममा। यस अन्तर्गत साहित्य सङ्घ मकवानपुरका तर्फबाट सचिव मनोज पोखरेलज्यूलाई आतिथ्य ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मातृभूमि साहित्य समाजका अध्यक्ष कृष्णप्रसाद दाहालज्यूलाई अतिथिको आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भीमविराम सङ्गीत साहित्य कला प्रतिष्ठानका उपाध्यक्ष श्याम कुमार बानियाज्यूलाई आतिथ्य ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी गजलमञ्च मकवानपुरका सचिव हुनुहुन्छ हरिप्रसाद पौडेलज्यू, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी श्यामप्रसाद शर्मा स्मृति प्रतिष्ठानका सदस्य हुनुहुन्छ भरत दुलालज्यू, उहाँलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी मुक्तक मञ्च मकवानपुरका अध्यक्ष सागर तिमल्सिनाज्यूलाई पनि आतिथ्य ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। शीतलपानी नेपाल मकवानपुरका अध्यक्ष सम्पत पौडेलज्यूलाई पनि आतिथ्य ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आँचल साहित्य कला पुञ्जका अध्यक्ष भावना सापकोटाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा विभिन्न सञ्चार माध्यमबाट उपस्थित हुनुहुने छापा माध्यम, अनलाइन, रेडियो, टेलिभिजन, पत्र पत्रिका सबै माध्यमबाट उपस्थित हुनुहुने सञ्चारकर्मी तथा सञ्चार संस्थानका प्रतिनिधिज्यूहरूमा हार्दिक अनुरोध गर्दछु आसन ग्रहणका लागि। यसै गरी अग्रज साहित्यकारज्यूहरू हुनुहुन्छ आदरणीय तुलसी घिमिरेज्यू आसन ग्रहणका लागि अनुरोध गर्दछु। राजकुमार लामिछानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। देवराज तिवारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। देवराज खरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जनार्दन खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। समीक्षक घनश्याम घिमिरेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मातृभूमि साहित्य समाजका पूर्व अध्यक्ष माधव पोखरेलज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अधिवक्ता केशव प्रसाद गौतमज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मैले कसैको नाम छुटाएको पनि हुन सक्छु। एकमुष्ट अनुरोध गर्न चाहन्छु, विभिन्न साहित्यिक सङ्घ संस्थाबाट उपस्थित हुनुहुने पदाधिकारी एवं प्रतिनिधिज्यूहरूमा, त्यसै गरी विभिन्न विद्यालय तथा उच्च शिक्षामा अध्यापनरत रहनुहुने शिक्षक प्राध्यापकज्यूहरूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न सार्वजनिक संस्थान, बैङ्क, वित्तीय संस्थान, गैर सरकारी संस्था, अन्तर्राष्ट्रिय गैर सरकारी संस्था, विभिन्न सामाजिक संस्थाहरू, विभिन्न राजनैतिक दलका विविध भूमिकामा रहनुहुने विविध व्यक्तित्वहरूमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। विभिन्न व्यवसायका सञ्चालकहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उमेरले खारिनुभएका ज्येष्ठ नागरिकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। समाजसेवीहरू, साहित्यसेवीहरू, गृहिणीहरू, विद्यार्थीहरू लगायत कार्य समितिमा रहनुहुने सम्पूर्ण साथीहरूलाई पनि म एकमुष्ट स्मरण गर्न चाहन्छु। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु अध्यक्षको अनुमति।
जिल्ला अधिवेशन तथा युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान समर्पण कार्यक्रम 2081मा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरका अध्यक्षज्यू, कार्यक्रममा आजका प्रमुख अतिथिज्यू, त्यसै गरी सम्मानित हुँदै हुनुहुने आदरणीय व्यक्तित्व, प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय समिति, बागमती प्रदेश समिति लगायतबाट प्रतिनिधित्व गर्नुहुने एवं यो हलमा उपस्थित हुनुहुने सम्पूर्णलाई प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरको जिल्ला कार्य समितिको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ उपाध्यक्षज्यूलाई। अबको क्रममा हामी हाम्रा ज्ञात अज्ञात शहीदप्रति मौन धारण गर्ने कार्यक्रमलाई जोड्दैछौँ। यसको लागि यहाँ सम्पूर्णमा उठेर एक मिनट समय दिनुहुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। ज्ञात अज्ञात शहीदहरूलाई सम्झे लगत्तै हामीहरूले उहाँहरूबाट प्राप्त उपलब्धि अनुसार जुन अहिले हाम्रो शासन व्यवस्था छ, गणतन्त्रको व्यवस्था छ, यसमा रचिएको राष्ट्रिय गान पनि हामी जोड्दैछौँ। राष्ट्रिय गानको लागि पुनः यहाँहरूलाई अनुरोध गर्दछु।
म खैले गाउँ कि?
कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्दैछौँ। आजको कार्यक्रमका प्रमुख अतिथिज्यूबाट ब्यानर पढेर ब्यानरमा हस्ताक्षर गरेर कार्यक्रमको उद्घाटन गर्ने हामीले तालिका तय गरेका छौँ। त्यसअनुसार आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई कार्यक्रम उद्घाटनका लागि हार्दिक अनुरोध गर्दछु। आदरणीय डाक्टर देवी छेत्री दुलालज्यू।
समर्पण कार्यक्रम आयोजक प्रगतिशील लेखक सङ्घ मकवानपुर। धन्यवाद।
धन्यवाद। सत्रमा विभिन्न व्यक्तित्वहरूबाट शुभकामना मन्तव्यलाई जोड्दैछौँ र शुभकामना मन्तव्य धेरैजनाले दिनुहुने भएकाले हामीले समय निर्धारण गरेका छौँ। 3 मिनटको दरले यहाँहरूलाई आफ्नो कुराहरू छोट्याइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सर्वप्रथम सांस्कृतिक मोर्चाहरूको तर्फबाट नेपाली लेखक सङ्घ मकवानपुरका अध्यक्ष छवि अनित्यज्यूलाई आफ्ना शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस नवौँ जिल्ला अधिवेशन प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरको नवौँ जिल्ला अधिवेशनका अध्यक्षज्यू, आज यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्व लगायत यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। सबैभन्दा पहिले मैले अघि नै पनि त्यहाँबाट जानकारी गराएको थिएँ, यो दल निकट भन्ने ट्यागलाई चाहिँ यो नेपाली लेखक सङ्घबाट अहिलेसम्मका लागि चाहिँ यहाँहरूले हटाइदिनु होला। यो बुझाइमा भएको भ्रमलाई चाहिँ हटाउनु जरुरी छ। आजका मितिसम्म नेपाली लेखक सङ्घ कुनै पनि दलको भातृ वा शुभेच्छुक संस्था होइन, यो प्रजातान्त्रिक लेखकहरूको एउटा संस्था हो भन्ने तपाईँहरूले बुझिदिनु होला। यो मैले स्पष्ट पार्न चाहेँ यहाँहरूलाई। र आज यो नवौँ अधिवेशन हुँदै गर्दाखेरि प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरलाई हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। प्रगतिशील लेखक सङ्घ नेपालले विगतमा जे जति पनि कार्यहरू गर्दै आइराखेको छ, विशेष गरी प्रगतिशील लेखनलाई सपोर्ट गर्ने गरेर अगाडि बढिराखेको छ। विभिन्न व्यक्तित्वहरूलाई पुरस्कृत सम्मानित मात्र नभएर यहाँहरूले जुन हिसाबले समग्र साहित्यको लागि नै पनि हुन त एउटा राजनैतिक विचारधाराबाट निर्देशित हुँदाहुँदै पनि लेखन भनेको खालि त्यो राजनीतिमा मात्र सीमित पक्कै पनि हुँदैन होला। समग्र समाजलाई, मुलुकलाई दिशानिर्देश गर्नका लागि हाम्रा लेखनले पक्कै पनि कहीँ न कहीँ योगदान गरिराखेका छन्। यो योगदान आगामी दिनहरूमा पनि निरन्तर हुँदै जानेछ भन्ने विश्वास लिएको छु। साथसाथै आगामी आउने कार्य समिति जुन आजको यो अधिवेशनबाट बन्नेछ, यो कार्य समितिले पनि यी कामलाई निरन्तरता दिनेछ भन्ने विश्वास लिएको छु। यो सँगसँगै अर्को कुरा के हो भने हामी मकवानपुरमा अझ विशेष गरेर यो कुनै विचारसँग केन्द्रित नभइकन सबै सङ्घ संस्थाहरूबीच एक किसिमको समन्वय गरेर कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ र एकअर्काका कार्यक्रमहरूमा जुन किसिमको सहभागिता देखाइराखेका छौँ, यो सहभागिता यो नयाँ बन्ने कार्य समिति आइसकेपछि अझै चुस्त भएर अगाडि बढ्नेछ भन्ने पनि विश्वास लिएको छु। धेरै समय यहाँको दिन चाहन्न, कार्यक्रम यसै पनि ढिला भइसकेको छ। थोरै सुझाव यति मात्रै हो, प्रगतिशील लेखक सङ्घले प्रदेशले आफ्नो नाम अनुसार नै कामहरूलाई पनि अगाडि बढाउँदै जाओस्। कम्तीमा समयलाई पालना गर्ने अनि स्टेजमा अतिथिहरूलाई निम्त्याउने क्रममा पनि यति लम्बेतान गरिराख्नु जरुरी छैन। यहाँ कुर्सीमा भएभरका सबैलाई नाम लिएर उठाइराख्नु जरुरी छैन। यो कुरामा चाहिँ प्रदेश सचेत बनोस् आगामी कार्यक्रमहरूमा भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ छवि सरलाई। हामी शुभकामना मन्तव्यकै क्रममा छौँ। यस क्रममा पूर्व अध्यक्षहरूका तर्फबाट प्रलेस मकवानपुरका संस्थापक अध्यक्ष सम्राट तुम्बाहुम्फेज्यूलाई संक्षिप्तमा मन्तव्यका लागि अनुरोध गर्दछु। समय उही 3 मिनट।
यस यो प्रगतिशील लेखक सङ्घ मकवानपुरको नवौँ अधिवेशन एवं सम्मान कार्यक्रमका आदरणीय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू र आज सम्मानित हुनुहुने साहित्यकार निभा शाहज्यू र अतिथिज्यूहरू, यहाँ उपस्थित हाम्रा सृजनशील लेखक महानुभावहरू, सर्वप्रथम त म यो नवौँ अधिवेशनको पूर्ण सफलताको कामना गर्न चाहन्छु। अब यहाँ उद्घोषक मित्रले भनिसक्नु भएको छ, त्यसो हुनाले म समयलाई अत्यन्तै ख्याल गरेर अनुशासनलाई ख्याल मध्यनजर राखेर आफ्ना शब्द अत्यन्तै सार संक्षेपमा यहाँ शुभकामना मन्तव्य व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म हाम्रा सबै साहित्य र कला र जनसमुदायको निमित्त र सर्वप्रथम मजदुर, किसान र सिपाहीहरूको निमित्त हुनु पर्दछ।
र ती मजदुर किसानहरू र सिपाहीहरूको निमित्त सिर्जिएका हुन्, उनीहरूकै उपयोगका लागि हुनुपर्दछ माला। साहित्य र कला सम्बन्धी ज्ञान गोष्ठीमा प्रवचन मे 19, 1942 यो सम्झना गरेको हो। र आफ्नो भन्ने कुरामा म अत्यन्तै संक्षेपमा के निवेदन गर्न चाहन्छु भने अहिले जतिसुकैको हामीले वेदान्तको अभ्यास गरे तापनि हामी एउटा ट्रान्जिसनल फेजमा गुज्रिरहेका छौँ। त्यसो भएको हुनाले मुलुकको नेपाली समाजको अन्तर्विरोध र यसको चरित्रलाई स्टडी गर्दा साथमा भन्नुपर्दा एकातिर पुँजीवादी वर्ग छ, एकातिर श्रमजीवी वर्गहरू छन्। र हामीले निर्माण गरेका पार्लियामेन्ट, हामीले निर्माण गरेका हाम्रा सरकारहरू भनेका प्रपर म्यानरमा काम गरिरहेको छन् छैनन्, हामी नेपाली जनताले समीक्षा गर्नुपर्ने अवस्था आएको छ। आदरणीय मित्रहरू, नेपाली समाजको जुन किसिमको अन्तर्विरोध छ, चरित्र छ, समाजको चरित्रबारे धेरै अगाडि मार्क्सले विश्लेषण गर्नुभएको छ कि विशेष उत्पादनले समाजको चरित्र निर्माण गर्दछ। र इभन लेनिनले पनि बिफोर या आफ्टर अक्टोबर रेभोल्युसनको मूल्याङ्कन गरेर विशिष्ट पाँच उत्पादनले समाजको चरित्र निर्माण गर्छ भनेर भन्नुभएको छ। नेपाली कन्टेक्स्टमा अलिक फरक छ, तर अहिले सारसंक्षेपमा भन्नुपर्दा हामी क्यापिटलिस्टिक को मोड अफ प्रोडक्सनमा हामी मुलुक गइरहेका छौँ। यसमा अलिक लामो कुरा म भन्न चाहन्न। अहिले दलाल पुँजीवाद हाबी भएको छ, तर कता कता फ्युडल मतलब एउटा सामन्तवादले बेला मौकामा टाउको उठाउने काम गरेको छ। जै बेला मौकामा यो मिटर ब्याज पीडितहरूले चाहिँ आन्दोलन गरेको हामी देखिरहेका छौँ। अझै पनि सामन्तवादको अवशेष रहेको छ। यस्तो अवस्थामा हामी मार्क्सिस्ट राइटरहरूको के छ भूमिका? हामीहरूको अहम भूमिका छ जनताको माझमा जाने, जनताका समस्याहरूलाई उजागर गरेर त्यो पनि शोषित पीडित र श्रमजीवीहरूको पक्षमा। यो अहिले हामीले सोचेको गरेको जस्तो होइन। हामी यसलाई स्थापना गर्दाखेरि यसलाई द्वन्द्वात्मक भौतिकवादी विश्व दृष्टिकोण राखेर गर्नुपर्छ भन्ने गरी यसलाई मध्यनजर राखेर गर्नुपर्छ भन्ने। दर्शनशास्त्रको एउटा म विद्यार्थी हुँ, मार्क्सवादी दर्शन पनि एउटा विद्यार्थी हुँ सामान्य, मैले ठुलो दाबी गरेको छैन। त भन्दा पनि दर्शनमा पनि दर्शनका मूल पक्षहरू र वर्गको पक्षधरताको कुराहरू आउँछन्। कता कता हामीले श्रमजीवी वर्गका स्थितिहरूलाई उहाँहरूको एडभोकेसी गर्ने, लबिङ गर्ने कुरालाई बिर्सिरहेका छौँ कि जस्तो लागेको छ। यहाँ उनीहरूलाई लामो धेरै कुरा गर्न छैन। महाकवि देवकोटाको समग्र रचनाहरू क्रिटिक्सहरूको अध्ययन गर्दाखेरि, भूमि सेठको कविता अध्ययन गर्दाखेरि पछिल्लो जो जनगायक हाम्रा यही संस्थाले सम्मान गर्यो, हाम्रा रामेश सेठको गर्दाखेरि र मिडियामा झक्क अरू कुरा छोडिदिनु, कोही केही होइन, राजा महेन्द्र जस्तो ग्रेट कोही छैन भनेर भन्नुभयो। यो के हो? द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण, विश्व दृष्टिकोण प्रश्न नहुनु र वर्ग पक्षधरको कुराको पनि राम्रो अध्ययन नहुनु र दर्शनको मूल धारको पनि अध्ययन नहुनु र नगर्नु। र यो हाम्रै चाहिँ अब नयाँ पिँढीका हाम्रा युवा लेखक मित्रलाई म भन्छु, यी कुरालाई अध्ययन गरेर श्रमजीवी जनता, अब म सारमा जान्छु, म धेरै भन्दैन। श्रमको उच्च सम्मान हुनुपर्छ, श्रमको सही सदुपयोग हुनुपर्दछ र श्रमको शोषण हुनु हुँदैन। श्रमजीवीहरूले इतिहास निर्माण गर्नुपर्छ। आजको क्रान्ति भने पनि आजको शान्ति भने पनि यिनै हुन् भन्ने कुरा धेरै कुरा छ। र यो नौँ अधिवेशनबाट नयाँ सक्षम चाहिँ कार्य समिति बनोस्। अघि उहाँहरूले चाहिँ म शुभकामना व्यक्त गर्दै आफ्नो टुटे फुटेका नमिठा दुई शब्द यहाँ व्यक्त गर्नु दिनुभयो, यहाँहरूले प्रदान गर्नुभयो। यहाँहरूलाई पनि आयोजक मित्रहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। अतिथि मित्रहरूबाट चाहिँ प्रमुख अतिथिहरूबाट चाहिँ अत्यन्त गहन मनन योग्य कुराहरू, जीवनलाई डोर्याउने, जगतलाई डोर्याउने, मार्गदर्शन गर्ने, शोषित पीडितहरूको पक्षमा श्रमजीवीहरूको रूपमा के कुरा राख्नुहुन्छ र हामी फर्कँदा पनि केही ऊर्जा भरेर जाउँ कि भन्ने लागेको छ। र उमेर आफ्नो ठाउँमा छ, डायरी पनि मेरो तयार छ। यहाँका राम्रा कुराहरू म अवश्य टिप्नेछु, मनन गर्नेछु, आफूलाई जिल्ला ऊर्जा राख्ने काम राख्ने काम गर्नेछु र कमी कमजोरी कुरा यहीँ छोडेर जानेछु। धन्यवाद। र यहाँ यो।
हार्दिक धन्यवाद छ संस्थापक अध्यक्षज्यूलाई। लगभग लगभग समयमै आफ्ना कुराहरू पनि सक्नुभयो। म केही यहाँ सूचना राख्न चाहन्छु। आज हाम्रो नवौँ अधिवेशन पनि भएको हुनाले साधारण सदस्यताको नवीकरण तथा साधारण सदस्यता ग्रहण गर्न कोही छुट्नु भएको छ भने नियमानुसार शुल्क तिरेर नयाँ सदस्यको लागि रु 400 र नवीकरणको लागि रु 300 शुल्कसहित यहाँहरूले नवीकरण अथवा नयाँ सदस्यता ग्रहण गर्न सक्नुहुन्छ। यो मैले जानकारी गराएँ। यसै गरी यो स्पिकरमा कसैको ब्लुटुथ कनेक्ट भएको छ भने त्यसलाई बन्द गरिदिन म अनुरोध गर्दछु।
अफै गरिसक्यो तै पनि बजिरह यो त्यसमा कुनै
अनि प्राविधिक रूपमा कसैलाई यसको जानकारी छ भने पनि सहयोग गरिदिन सक्नुहुन्छ स्वस्फूर्त रूपमा। र म केही आतिथ्यको क्रमलाई पनि जोड्न चाहन्छु। नेपाल पत्रकार महासङ्घका नवनिर्वाचित उपाध्यक्ष ध्रुव अधिकारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी गजल मञ्च मकवानपुरका अध्यक्ष केशव समर्पण पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि आतिथ्य ग्रहणका लागि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी जनसाहित्यिक महासङ्घका केन्द्रीय सदस्य सुनिल गौतमज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रममा शुभकामना मन्तव्यका क्रममा रहेका छौँ। अबको क्रममा सम्पूर्ण मकवानपुरे साहित्यिक संस्थाहरूको तर्फबाट निमेश निखिलज्यूलाई, आदरणीय निमेश निखिलज्यूलाई संक्षिप्त शुभकामना मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। उहाँको संक्षिप्त अति अति संक्षिप्त शुभकामना मन्तव्य सम्पन्न रहेको छ। धन्यवाद छ। अबको क्रममा आजको सम्मानका संस्थापक हुनुहुन्छ आरसी रिजालज्यू। उहाँ बुढ्यौली साहित्य समाज नेपालका केन्द्रीय अध्यक्ष समेत हुनुहुन्छ। आरसी सरलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु।
खालि हाँसी भन्दै आउँथ्यो। अब मान्छे देख्ने बित्तिकै हाँस उठ्छ, अनुहार प्रकट चाहिँ कि।
आज नहाँस्नु।
अब कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अध्यक्षज्यू, अस्ति नै मैले भने यस्तो सबैको नाम लिँदा लिँदा दिक्क हैरान हुन्छ मान्छेले है। त्यस कारण के भन्छ, एउटा बाहुनले हवन गर्दाखेरि फलानु देवता स्वाहा, चिलानु देवता स्वाहा भन्दा भन्दा दिक्क लागेर पृथ्वीमा टेकेका आकाश उडेका सम्पूर्ण देवाय स्वाहा भनेर यहाँ सबैलाई म एकचोटि नमन गरी सिद्धियो। हुन त फेरि नमन नहुनु भने एउटा के भन्यो भने अमन जति भयो नमन के हुन्छ, मन नलागेको नलागेको गरी नमस्कारलाई नमन भन्छन्। हजुर नमस्कार भनिदिने गर्नु त्यो चाहिँ राम्रो हुन्छ भन्थ्यो। अब यो त्यो मान्छेको भने पनि अहिले ठिकै ठिकै हो कि जस्तो लाग्यो। अब सबभन्दा पहिला त म यो जुन आज हाम्रो निवास राजीलाई जुन सम्मान गरिरहेछ युद्धप्रसाद मिश्र कोष जुन नाउँबाट उहाँको नाउँबाट सम्मान त्यो राखियो भने त्यो 3-4 वर्ष जति भयो। अनि त्यो कोष एकैचोटि राख्न सकिएन। अनि मैले त्यहाँ त्यो घरमा छलाएर 5-5 हजार पेन्सिल लुकाउने कहिलेकाहीँ, अनि काठमाडौँ बस्दा के भने त्यो पठाउन जानुपर्छ भन्यो, 1000 रुपियाँ लियो, 100 रुपियाँ आउनु जानु पुग्यो, 900 फेरि साहित्यलाई। त्यसरी जम्मा पार्दै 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 गरेर जाँदा त्यो संस्थालाई अब 1,04,000-5 हजार जति पुगेको छ। जति म बाँधेँ संस्था त्यति म यसको आर्थिक दृष्टि चाहिँ अलिक माथि उठ्दै जाने हो कि। त्यस कारण अब मैले अर्को केही भन्दिनँ, तपाईँहरूलाई अर्को साल पनि मैले देख्न पाउँ कि त्यति भने चाहिँ हामी त्यति बेला चल्यो होला होइन।
त्यति भनेपछि पुग्यो सर, आफ्नो आयो
अनि यो निभाइले भेट नभए पनि 67 सालमा एकचोटि यसो झलक्क भेट भएको थियो, पारिजात स्मृति सम्मान लिने बेला, त्यो बेला मलाई पनि सम्मानित गरेको थियो, अब उहाँलाई पनि सम्मानको हातमा थियो, त्यो बेला देखियो। अनि त्यहाँबाट हिजो बेलुका देखियो।
के भन्दा पनि नहाँस्नु न। अनि म त यसो यो पैसा सैसा उठाउनु चाहिँ मैले के छ मान्छेसँग गएर कुरा गरेपछि त्यो पग्लिहाल्छ, किन पग्लिहाल्यो पनि है। अनि अब यहाँ आउँदा आउँदा मलाई झनै भयो कि एकजना मान्छेलाई भनौँ नि त्यसले के गर्छ होला भने उसलाई चाहिँ के भन्दाखेरि एकचोटि तपाईँको नाममा पुरस्कार राख्नु पाए हुन्थ्यो भन्थ्यो। म मेरो नामबाट ए बाबु मेरो नाममा त पुरस्कार राख्नु पर्दैन, राख्नु छ भने म आफै राख्नु। कहिले के बेला के भन्नुलाई कुनै बेला त्यो स्थिति आएन। अनि आज फोन गरिदिनु आउँदा फेरि उहाँ चाहिँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ मकवानपुर जिल्लाकै है, बाबुराम दाहाल भन्ने काठमाडौँ हुनुहुन्छ। त्यो बाबुरामजी म अचेल कस्तो राख्ने, मैले राख्दा त गाह्रो गाह्रो पऱ्यो, धेरै वर्ष बल्ल 1 लाख रुपियाँ त के गर्ने होला होइन। मैले 2 लाख राख भने भन्नुपर्ने थियो, तपाईँले 1 लाख राखिदिनु नि त भनेको होइन त मसँग त्यति चाहिँ 50,000 हालिदिनु हालिदिउँ अहिले भन्थ्यो, अहिले हालिदिनु पर्दैन मेरो मोबाइल पछि म खाता नम्बर पठाइदिउँ ल भने यो संस्थाको लागि अरू 50,000 चाहिँ फेरि त्यो थप हुने भयो कि। अब के भन्न छुट्यो होला है, यति बोलेपछि कहिले कहिले बोलियो नि त्यहाँ म चाहिँ अब यो साहित्य यताउता के के भन्छ, मैले त्यो चाहिँ कस्तो साहित्य भन्छ भने न्याय र सत्यको पक्षमा लेखिने साहित्यलाई साहित्य भन्ने सिधै कुनै बाटोमा कसको बाटोमा गयो त्यो नहेर्ने कि हामीले लेख्ने भयो न्याय र सत्य पक्षमा त्यस पक्षमा वकालत गर्ने हो, त्यति भनेपछि सिद्धि हो। अब अहिलेको फेरि पुस महिना कस्तो भन्दाखेरि पुस महिनाको सूर्य भनेको सरकारी कार्यालयको हाकिम जस्तो हो कि, आउँदा पनि ढिलो आउँछ, जाँदा छिटो गइदिन्छ है। अनि समय त्यो सरकारी कार्यालयको हाकिम जस्तो। अनि त्यस्तै एउटा यो कार्यालयको हाकिमकै कुरा सम्झेँ मैले, जो काम देखेर ज्वरो आउँछ, जो ज्वरो आउँदा पनि काम गर्छ ऊ व्यापारी, जसले काम देखेर ज्वरो आउँछ त्यो सरकारी कर्मचारी, त्यो परिभाषा क्या। जसलाई काम ज्वरो आउँदा पनि काम गरिरहन्छ ऊ व्यापारी, जसलाई काम देखेपछि ज्वरो आउँछ ऊ सरकारी कर्मचारी आदि इत्यादि भन्दै अब धेरै लामो धेरै हँसाइ गर्न सक्छु। अब अन्तिममा एउटा टक्कै हानेर जाउँ है त। अरूले मुक्तक भन्छ, मेरो चाहिँ ठोक्तक हुन्छ कि। एका बिहान घरबाट निस्केर अलि टाढा नेता भनाउँदो देखेँ, नमस्कारको बोहनी बिग्रिने त्रासले मैले त पहिला कुकुरलाई ढोगेँ। ल अब चाहिँ तपाईँलाई ढोगेर म बिदा भएँ।
हार्दिक धन्यवाद छ सरलाई। आरसी सरबाट हास्य व्यङ्ग्यको कोसेली पक्कै आउँछ भनेर नै मैले त्यो पदवी नदिएको हुँ। यहाँले पक्कै थाहा पाउनुभयो, मैले नभन्दा पनि उहाँ हास्य व्यङ्ग्यकार हुनुहुन्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो। यस अर्थमा उहाँ वरिष्ठ हास्य व्यङ्ग्यकार रूपमा रहँदै हुनुहुन्छ। अब हामी अझै केही शुभकामनाका शब्दहरू सुन्ने क्रममा छौँ। अबको क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सदस्य मसान उपासकज्यूलाई आफ्नो शुभकामना मन्तव्य संक्षिप्तमा राख्नको लागि अनुरोध गर्दछु। उहाँ झरना साहित्यिक परिवार मकवानपुरका सचिव समेत हुनुहुन्छ।
धन्यवाद चिरञ्जीवीजी। यो कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, प्रगतिशील लेखक सङ्घका केन्द्रीय कमिटीका सहकर्मी मित्रहरू, बागमती प्रदेशका कमिटीका अध्यक्षज्यू लगायत अन्य साथीहरू र उपस्थित यहाँ उपस्थित सम्पूर्ण कलमजीवी लेखकहरूमा हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो प्रगतिशील लेखक सङ्घ यस्तो संस्था हो, यो वामपन्थी पार्टीमा आबद्ध सामाजिक सांस्कृतिक मोर्चामा लागिरहनु भएको, साहित्यिक मोर्चामा लागिरहनु भएको एक खालको प्रगतिवादी आन्दोलनमा भिजिरहेका लेखकहरूको साझा संस्था पनि हो। यो हामीले विगतमा लेखनमा प्रगतिशीलता, लेखनमा प्रगतिवादिता खोजिराखेका थियौँ भने दशौँ महाधिवेशन यो राष्ट्रिय सम्मेलन पछाडि विचारमा पार्टीगत प्रतिबद्ध पनि खोजिरहेका छौँ। र यहाँसम्म यो अहिले हामी 13औँ राष्ट्रिय सम्मेलनको नजिक नजिकमा छौँ र त्यही चरणमा जिल्ला प्रदेशका अधिवेशनहरू भइराखेका छन्। यो क्रममा आज मकवानपुरमा भइराखेको छ र हामीले विगतमा जस्तै यो वर्ष पनि हामी अत्यन्त सौहार्दपूर्ण रूपमा नयाँ समिति बनाउँदैछौँ र त्यो नयाँ समिति निर्माण भइरहँदा आज हामी हलमा जतिजना उपस्थित छौँ यो समितिले कसरी काम गर्छ, यो समितिलाई कसरी अगाडि बढाउने भन्नेमा तपाईँ हामी नै जिम्मेवार हुन्छौँ। र यो जो कमिटीमा आज अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष र सदस्यहरू बन्दै हुनुहुन्छ, उहाँहरूले प्रगतिवादी विचारधारालाई त्यो सामाजिक सांस्कृतिक अभियन्ताका रूपमा उहाँहरूले काम नगरिरहँदा तपाईँ हामीले नै घचघच्याउन सक्यौँ भने पक्कै पनि अब बन्ने नयाँ कमिटीले मकवानपुरमा त्यो दिशामा अझै अगाडि लिएर जान सक्छ भन्ने लाग्छ। र मकवानपुरमा धेरै साहित्यिक सङ्घ संस्थाहरू छन्, धेरै कामहरू भएका छन् र हामीलाई के लाग्छ भने अहिले चाहिँ यस्तो माहौल बनेको छ मकवानपुरमा, जति धेरै काम गरिरहँदा पनि त्यो चाहिँ अझै कम भएको जस्तो लाग्छ। र त्यो प्रगतिशील लेखक सङ्घमा अब जो नेतृत्वदायी भूमिकामा आउन खोज्दै हुनुहुन्छ, यो तपाईँहरूले पनि बुझिराख्नु भएको छ। र हामीले साहित्यमा कला मात्रै हुन्छ नभनेर त्यहाँ विचार पनि हुन्छ भन्ने कुरालाई हामी अलिक बढी जोड दिइराखेका छौँ। त्यसमा पनि हामी मार्क्सवादी विचारधारा, अघि सम्राट सरले धेरै कुरा भनिसक्नु भएको छ, ती सबै कुराहरूलाई गोलबद्ध गर्दै हामी लेखनमा, हाम्रो व्यवहारमा र सामाजिक परिवर्तनमा हामीले जुन खालको परिवर्तनीय भूमिका, नेतृत्वदायी भूमिका खेल्नुपर्ने हो, त्यो आज बन्ने नयाँ कमिटीले खेल्नेछ भन्ने अपेक्षा राखेको छु। यति भन्दै यो आजको यो सम्मेलन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्न चाहन्छु र नयाँ बन्ने कमिटीका जो जो आउँदै हुनुहुन्छ उहाँहरूलाई अग्रिम बधाई दिन चाहन्छु। तपाईँहरूले प्रगतिवादी आन्दोलनमा एउटा इट्टा थप्ने गरी काम गर्नुहोला, म शुभकामना दिन चाहन्छु। धन्यवाद।
हार्दिक धन्यवाद छ मसाङज्यूलाई। अबको क्रममा प्रगतिशील लेखक सङ्घ नेपालका केन्द्रीय सचिवालय सदस्य एवं प्रदेश नेपाल बागमती प्रदेशका सह इन्चार्ज आदरणीय डाक्टर कृष्ण सुवेदी भारद्वाजज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई हार्दिक अभिवादन। आदरणीय यस सभाका अध्यक्ष, मकवानपुर प्रगतिशील लेखक सङ्घका अध्यक्षज्यू, प्रमुख अतिथि हाम्रा आदरणीय संस्थाका महासचिव लगायत यहाँ रहनुभएका, मञ्चमा रहनुभएका सबै साथीहरू, यता रहनुभएका र अत्यन्त आदरणीय अग्रजदेखि साहित्यकार, साहित्य अनुरागी सबै मित्रहरूमा मलाई यो मकवानपुरमा उभिने अवसर मिल्यो, अत्यन्तै खुसी लाग्यो। म 3 4 5वटा पोइन्टमा मलाई राम्रो लागेका कुराहरू यहाँहरूसँग व्यक्त गर्दछु। अघि भर्खरै सम्राट सरले भन्नुभयो, केन्द्रबाट आउनुभएका, सचिवालयबाट आउनुभएका, संयोग पनि त्यस्तै परेछ। आज हामी तिनैजना यो डाक्टरको उपाधि भिरेका मान्छेहरू परेछौँ। आफ्ना क्षेत्रका अब सरहरू जस्तो साहित्यको विशेषज्ञ म होइन, म नेपालको मानव अधिकार र सामाजिक न्यायको विषयको विद्यार्थी हुँ। मेरो विद्यावारिधि त्यही क्षेत्रमा हो, तर म सँगै छु। त्यसैले गर्दा म धेरै साहित्यकै बारेमा धेरै चर्चा गर्न सक्दिनँ होला। त्यसैले म यो 2-3 मिनटको पाबन्दीभित्रै आफूलाई अटाउन प्रयत्न गर्नेछु। मलाई हेटौँडा मन पर्यो, मकवानपुर एकदम मन पर्यो। म जुन संस्थाको प्रतिनिधित्व गर्दै एउटा सह इन्चार्जको हैसियतले यो जिल्लाको नौँ अधिवेशन सफल होस् भनेर यहाँ आइरहेको छु, यहाँको साथमा छु। ठ्याक्कै यो प्रगतिशील लेखक सङ्घ जस्तै लाग्यो मकवानपुर। प्रगतिशील लेखक सङ्घ नेपालको 2009 सालमा यही मकवानपुरे यहीँ जन्मिनुभएका साहित्यकार श्याम प्रसादको परिकल्पनामा, उहाँको सक्रियतामा स्थापना भएको संस्था हो। त्यसैले पनि मकवानपुरसँग विशेष नाता छ यो प्रगतिशील लेखक सङ्घको। र यो संस्थाको जुन साझा नेचर छ, एक खालको साझा भावना छ सबै वामपन्थीहरूको, खास गरेर प्रगतिवादी र प्रगतिशील लेखकहरूको साझा मोर्चाको रूपमा हो यो। अप्ठ्यारो नमानिकन भन्दाखेरि हुन्छ। यहाँ घटकीय प्रतिनिधित्व भएर नेपालमा क्रियाशील रहेका सबै वामपन्थी दलहरूको प्रतिनिधित्व छ र हुनुपर्दछ। अहिले मूल रूपमा क्रियाशील संस्थाहरूको यसमा प्रतिनिधित्व छ, दलहरूको प्रतिनिधित्व छ। तर जब जब हामी प्रगतिशील लेखक सङ्घमा हुन्छौँ त्यति बेला त्यो दलीय भावनाबाट माथि उठेर साझा मोर्चाको भावनामा आधारित रहेर काम गर्दछौँ र त्यसै गरी गर्नुपर्दछ। मलाई मकवानपुर मन परेको त्यसै कारणले गर्दाखेरि हो। यहाँ त्यस्तो पाएँ मैले। अब यो प्रगतिशील लेखक सङ्घ कस्तो हुनुपर्दछ, के हुनुपर्दछ, यो मैले धेरै बोलिरहने न मसँग समय छ न बोल्नु जरुरी छ। यहाँ विज्ञ कलमजीवी मित्रहरूको यो जमघट आफैमा यो स्तुत्य छ, गरिमामय छ। त्यसैले गर्दा द्वन्द्वात्मक भौतिकवादमाथि विश्वास राख्ने लेखकहरू समाजलाई बाटो देखाउने, पार्टीहरूलाई गलत काम गरौला खबरदार तिमीहरू समाजवाद भन्छौ तर समाजवाद उन्मुख नभएर अर्को बाटोतिर हिँडौला तिमीहरू बदमास हौला भनेर अघि भर्खर आशिष सरले जस्तै त्यो कलमले गाली गर्ने, ठिक बाटोमा हिँडाउने अगुवाहरूको दस्ता हो यो। त्यसैले गर्दा यो दस्ता जति सशक्त ढङ्गले आफू आफ्नो कलममा उत्रन सक्यो त्यति नै यो मुलुकको बागडोर सम्हालिरहने वामपन्थी पार्टीहरूलाई दिशाबाट विदिशातिर जानको लागि रोक्नेछ भन्ने विश्वास लिएर म पनि प्रगतिशील लेखक सङ्घमा रहेको। म त्यही शुभकामना दिन चाहन्छु यो मकवानपुरलाई। त्यस्तो लेखनमा मकवानपुरले अगुवाई गरोस्। यहाँ अलिकति नेपाली लेखक सङ्घका मित्र छविजीले चर्चा गर्नुभयो, मलाई त्यसमा अलिकति उहाँको बोलीमा लोजिक मिलाउन मन लाग्यो। त्यो के हो भने नेपाली लेखक सङ्घ हिजो जन्मिँदाखेरि नेपाली काङ्ग्रेसको पक्षधरता हुन ठाडै झन्डा मात्रै नउचालेको हो, तर अहिले त्यस्तो होइन। छविजीले भन्नुभएको सोह्रै आना ठिक हो, किनभने अहिले त्यसका अध्यक्ष र महासचिव दुवैजना प्रगतिशील लेखक सङ्घका सदस्यहरू हुनुहुन्छ। यो तपाईँहरूलाई यो मकवानपुरलाई सूचना, यहाँले नाम सुनिरहनु भएको व्यक्तित्वहरू हुनुहुन्छ। म गलत छैन भने अहिले नेपाली साहित्य नेपाली लेखक सङ्घका अध्यक्षमा श्रीयम श्रेष्ठ रोदन हुनुहुन्छ। श्रीयम श्रेष्ठ रोदन होइन, ए युक्त श्रेष्ठ हुनुहुन्छ, ए तीर्थ श्रेष्ठ, सरी तीर्थ श्रेष्ठ हुनुहुन्छ। अनि तीर्थ मैले श्रेष्ठ त श्रेष्ठ, त्यता श्रीहरूतिर गएँ। त तीर्थ श्रेष्ठजीको सहभागिताले गर्दाखेरि अनि यो चाहिँ काङ्ग्रेसको हो भनेर भन्ठानिरहनु होला कसैहरूले, त्यो भन्ठानी छुट्छ। तर त्यहाँ देवीका तिमल सिन्हा पनि हुनुहुन्छ, छविजीले करेक्सन गरेको हुन्छ मलाई। र अहिले पछिल्लो कालमा आएर हामीलाई राजनीतिक आरोप नलगाऊ, हाम्रो यो विशुद्ध साहित्यिक संस्था हो भनेर भन्न लागेको छ। म त्यहाँ चेतना धमलाजी लगायत धेरै मेरा मित्रहरूको साथमा म पनि त्यहाँ नजिक नजिक संलग्न छु। पछिल्लो कालको कुरो मैले राखेँ यहाँहरूलाई। तीर्थ श्रेष्ठको नाम तलमाथि हुन पुग्यो। अब मैले लगभग लगभग भन्न लागेको अन्तिम एउटा सन्दर्भ चाहिँ आशिष सरको सम्मान गर्दै यो दानमुखी परम्परालाई मकवानपुरमा आशिष सरले नेतृत्व गर्नुभएको छ। आजै भर्खर पनि प्रगतिशील लेखक सङ्घलाई अलिकति अर्को कोसेली ल्याइदिनु भएको छ र यसरी धेरै काम गर्नुभएको छ उहाँले। र यसरी काम गर्नेहरू धेरैले देशमा यो कोषहरू स्थापना गरेका छन्, खास गरी साहित्यिक सङ्घ संस्थाको उन्नयनका लागि कोषको स्थापना गरेका छन्, तपाईँ हामीले गरेका छौँ। प्रगतिशील लेखक सङ्घले पनि कोषहरू राखेर पुरस्कारको स्थापना गरेको छ, धेरैवटा पुरस्कारहरू दिने गर्दछ। र ती कोषहरूको संरक्षण राज्यको दायित्व हो। अझ खास गरी यो समाजवाद उन्मुख संविधान बोकेर बसेको वामपन्थी सरकारहरूको त अझ बेसै ठुलो दायित्व हो। त्यो दायित्व पुरा गर है र यो अक्षय कोषहरूलाई राज्यले संरक्षण देऊ, सक्छौ भने अझ सहयोग पनि गर। युरोपियन देशहरूमा, लक्जमबर्ग लगायतका केही देशहरूमा यस्ता अक्षय कोषहरूलाई देशले, राज्यले संरक्षण गर्छ, ठुलो रकम हालिदिन्छ। लक्जमबर्गमा त 20 हजारको कोष स्थापना गर्नुभयो, 20,000 युरोको कोष स्थापना गर्यो कसैले भने त्यसलाई सरकारी नीति अन्तर्गत चल्ने गरिकन राखिदियो भने अनि 80,000 चाहिँ राज्यले थपिदिन्छ र 1 लाख बनाइदिन्छ। त्यसो त गर्न सक्दैन होला, हाम्रो नेपालको स्थिति त्यति समृद्ध छैन, तर कमसेकम संरक्षण त गर्न सकिन्छ। आज आरसी सरले राखेको कोष भोलि आरसी सरका सन्तानहरूले मासेर खाने, अथवा चाहिँ आज आरसी सरले संस्थामा राखिदिएको कोष भोलि संस्थाका भावी नेतृत्वहरूले त्यसलाई भवन बनायो भनेर खर्च गर्ने, अथवा कोषको स्वरूपमा नरहने जुन आज अवस्था छ यो देशमा, यसबाट पार त लगाउन सक्छ राज्यले, कोष संरक्षित हुने व्यवस्था गर्न सक्छ भनेर एउटा अभियान चलाइएको छ। म पछि मकवानपुरका मित्रहरूसँग जोडिनेछु, त्यो अभियानमा पनि यहाँहरूको साथ हुनेछ भनेर यो चाहिँ एउटा मैले यो प्रगतिशील लेखक सङ्घभन्दा अलिकति एक पाइला अगाडि बढेर यहाँहरूसँग मैले अनुरोध गरेँ। म मकवानपुरको साहित्यिक एउटा साहित्य, यो बाल साहित्यको एउटा कार्यक्रमसँग जोडिएको छु। अर्को पनि त्यो एउटा कार्यक्रम छ, त्यो भनेको नवसर्जक साहित्य चौतारी भन्ने एउटा दीपक गौतमजीको क्रियाशीलतामा यहाँ हुने गर्दछ। हामी बेला बेलामा भेट्ने गर्दछौँ। त्यसमा रमेश मोहन सरहरू हामीहरू धेरैजना त्यसमा चाहिँ रहेका छौँ। म त्यसमा पनि संरक्षकको रूपमा, प्रमुख संरक्षकको रूपमा दीपकजीले बोलाउने गर्नुहुन्छ। त्यो प्राय चाहिँ यो सञ्चार मैत्री ढङ्गले हुने गर्दछ, विद्युतीय बैठकहरू हुने गर्दछन्। म त्यस्तै गरी यो अक्षय कोष संरक्षण अभियानमा पनि मकवानपुर साथ हुनेछ, जोडिनेछ भन्ने मैले आशा अपेक्षा राखेको छु। र अहिले म यो यति बेला म उभिएको विषयभन्दा अलिक पर गएँ कि क्षमा गर्नुहोला। र एउटा कुरा भन्न मन लागेको छ, मैले विगत एक वर्षदेखि जहाँ पुग्छु, जुनसुकै सभामा पुग्छु, जुनसुकै ठाउँमा पुग्छु त्यो भन्ने गरेको छु, हामीमा एकरूपता छैन, हामीमा अनुशासनको असाध्यै खडेरी छ। हामी यहाँ आधी घन्टा ढिलो आइपुग्नु पर्दा मन पोलेको थियो, बडो चिन्ताले आएका थियौँ। आएर फेरि त्योभन्दा धेरै लामो समय एक घन्टा दिए हामी अल्मलिएर कार्यक्रम सुरु गऱ्यौँ। बिहान 4 बजे हामी काठमाडौँबाट हिँडेका थियौँ। यो बुढो ड्राइभर अरू दुईजना मेरा आदरणीय नेता साथीहरूको साथमा आफ्नै गाडी चलाएर आएको थियो। त्यस्ता कुरा त आफ्नै ठाउँमा छन्, समयको पाबन्दीलाई ध्यान नदिने माथिदेखिको चलन छ। बागद्वारबाट धमिलिएको बागमती काठमाडौँमा जति मिहिनेत गरे पनि मैले सफा गर्न सकेको छैन, त्यस्तै होला यो पनि। र अर्को एउटा कुरा चाहिँ म जहाँ पनि सभामा भन्ने गरेको कुरा के भने, हामी राष्ट्रिय गानका लागि उभिन्छौँ। राष्ट्रिय गानको लागि उभिँदाखेरि अधिकांश ज्ञाताहरू यसरी सतर्क साथ हातको मुद्रा तल राखेर यसरी उभिनुहुन्छ। त्यो राष्ट्रप्रतिको सम्मान हो, राष्ट्रप्रतिको हाम्रो आफ्नो समर्पण पनि हो। त्यो गीत चित्त बुझ्नु नबुझ्नु त्यो अर्को विषय हो, तर राष्ट्रिय गान हो। तर हाम्रो कस्तो चलन छ भने त्यहाँ बसिरहेको एउटा मन्त्री यसरी चाहिँ पाखुरो यसरी हात समात्छ, अर्को एउटा प्रमुख अतिथिले यतापट्टि हात लगेर फर्काउँछ, अर्को एउटाले के के नजान्ने भएर त क्रिस्चियनहरूले ओथ गरे जस्तो यहाँ छातीमा हात राख्छ, किनभने स्कुलहरूले त्यही सिकाएका छन् बालबच्चालाई। के हो त हाम्रो आफ्नो पन? कम्तीमा मञ्चमा बस्नेहरूले एकरूपता देखाइदिनुहोस्। भावी दिनमा सैनिकहरूले जहिले पनि सतर्क मुद्रामै राष्ट्रिय गान गाउँदछ, तर त्यही राष्ट्रिय गान सैनिकले सुनाइरहँदाखेरि अनि त्यहाँ बस्ने सहभागी त्यो राष्ट्रिय गानले सलामी थाप्ने मान्छेले विभिन्न मुद्रामा बस्यो भने के अर्थ होला? मुद्राको महत्त्व हुन्छ। यो बारेमा मैले यति धृष्टता गरेँ साथीहरूको अगाडि राख्ने, किनभने हामी प्रगतिशीलहरू समाजका अगुवा हौँ, हामीले अरूलाई बाटो देखाउने हो, बाटो देखाउनेले गल्ती गर्न छुट छैन। त्यसैले गर्दा म साथीहरूलाई यस्ता यस्ता कुराहरूमा पनि ध्यान दिउँ। हामी प्रगतिशीलहरूले गरिएका कार्यक्रमहरू उदाहरणीय बनुन् र समाजलाई एउटा अग्रगति दिनको लागि समाज परिवर्तनको दिशामा हामीले सन्देशहरू दिन सकौँ। यो मकवानपुर जिल्लालाई फेरि पनि मेरो यो नौँ अधिवेशनलाई धेरै धेरै शुभकामना, हार्दिक नमस्कार। Thank you.
हार्दिक धन्यवाद छ डाक्टर कृष्ण सुवेदी भारद्वाजजीलाई। कार्यक्रममा भर्खरै उपस्थित हुनुभएका केही व्यक्तित्वलाई म जोड्न चाहन्छु। अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता एवं पूर्व शिक्षक बेली थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। कुनै समय उहाँ हामी सँगै सहकर्मी भएर पनि काम गरेका थियौँ।
यसैगरी युवा कवि यस लामाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी शुभकामना मन्तव्यलाई टुङ्ग्याउने क्रममा छौँ। अबको क्रममा प्रलेस नेपाल केन्द्रीय सचिवालय सदस्य एवं प्रलेस नेपाल बागमती प्रदेश अध्यक्ष आदरणीय डाक्टर हरिप्रसाद सिलवाज्यूलाई संक्षिप्त शुभकामना मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यो सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन अत्यन्त विशिष्ट व्यक्तित्वहरू, विशेष गरी मनसरा कविताका सर्जक सशक्त कवि व्यक्तित्व निभा शाह, मैले पहिलोचोटि उहाँलाई आज सशरीर भेट्दाखेरि असाध्यै ऊर्जा मिलेको छ। उहाँको कविता अघि उद्घोषक मित्रले आफ्नो उद्घोषणको सुरुमा वाचन गर्नुभयो, असाध्यै खुसी लाग्यो। यस कार्यक्रममा उपस्थित सम्पूर्ण साहित्यकार व्यक्तित्वहरू विभिन्न संस्थाबाट उपस्थित हुनुहुन्छ। मकवानपुर एउटा सेनवंशी राजाको गढीको रूपमा चर्चित, त्यति मात्रै होइन, यो साहित्यकारहरूको पनि गढी हो। हामी सानोमा सुन्थ्यौँ, किस्सा हो कि किंवदन्ती हो कि, मकवानपुरका राँगाहरूले, मकवानपुरका साँडीहरूले आफ्नो सिङमा मटितेल छर्केर त्यहाँ आगो लगाएर नेपाल हान्न आउने बैरीहरूलाई जितेको थियो। मकवानपुर गढीबाट सयौं सयौं राँगा र साँडीहरू राँके जुलुस निकालेर फिरङ्गीहरूलाई धपाएका थिए भन्दाखेरि एउटा वीर रस, साहित्यका 9 रसमध्ये वीर रस उत्पन्न हुन्थ्यो। त्यस्तै कविता लेख्न पाए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो, मेरो त्यो जिज्ञासा थियो। आज यस्तो एउटा साहित्य मैत्री जिल्लामा प्रगतिशील लेखक सङ्घको 9 जिल्ला अधिवेशन र युद्धप्रसाद मिश्र आफैमा एउटा प्रगतिवादी साहित्यकार हुन्। युद्धप्रसाद मिश्रले भन्नुभएको छ एक ठाउँमा, म सुरुमा प्रगतिशील थिएँ, त्योभन्दा अगाडि म अप्रगतिशील थिएँ, पछि म प्रगतिवादी भएको हुँ भनेर उहाँले परिभाषा दिनुभएको छ। यही विषयमा प्रगतिशील र प्रगतिवादको बीचमा पनि थुप्रै मतभेदहरू रहेका छन्। म संक्षेपमा एउटा वाक्यमा भन्छु, सबै प्रगतिवादीहरू प्रगतिशील हुन्छन्, तर सबै प्रगतिशीलहरू प्रगतिवादी हुँदैनन्। हो, यही कुरा मकवानपुर प्रदेश जिल्ला समितिले असाध्यै व्यवहारमा लागू गर्ने प्रयास गरिरहेको छ र 9 जिल्ला सम्मेलन अत्यन्त सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्दैछ। आजको यो अधिवेशनबाट चयन हुने जुन समिति छ, त्यो चयन हुने समितिले मकवानपुर जिल्लाको प्रगतिशील साहित्यिक अभियान र साहित्यिक सिर्जना र समालोचनालाई अत्यन्त उर्वरका साथ, ऊर्जाका साथ अगाडि बढाउनेछ। प्रगतिशील लेखक सङ्घ मकवानपुर जिल्लाको सोलिथुम गाउँ विकास समितिमा जन्मिनुभएका श्यामप्रसादको प्रमुख सोच र अन्य व्यक्तित्वहरूको त्यो सहभागिताबाट गठन भएको हो। अघि पूर्ववक्ता व्यक्तित्वले भन्नुभयो, म एकचोटि सोलिथुम गाउँमा आउँदाखेरि काठमाडौँबाट हिँडेर सोलिथुम आउँदै गर्दा त्यो त्यहाँबाट फर्किँदाखेरि काठमाडौँ पुग्दा 5 दिनसम्म हिँडेर आएको मलाई सम्झना छ। तैपनि थकाइ लागेको थिएन। त्यो थकाइ किन लागेको थिएन भने श्यामप्रसाद शर्मा जन्मेको जीर्ण भएको घर देखेर त्यो घरको फोटो खिचेर फर्किन पाएको थिएँ। त्यति श्रद्धा लाग्छ, मकवानपुर जिल्ला श्यामप्रसादको जिल्ला हो भन्ने लाग्थ्यो। व्यङ्ग्यतिर सम्झिँदा आरसी सरको जिल्ला, अन्य थुप्रै व्यक्तित्वहरू मकवानपुर जिल्लाले साहित्यकार जन्माएको छ र प्रगतिशील लेखक सङ्घको इतिहासमा बागमती प्रदेशभित्र असाध्यै घनत्वपूर्ण ढङ्गले प्रदेशले काम गर्ने, साहित्यकारहरूले काम गर्ने जिल्ला मकवानपुर जिल्ला हो। यो मकवानीहरूको मात्रै पुर होइन, साहित्यकारहरूको पनि पुर हो, कलाकर्मीहरूको, यो सचेतक व्यक्तिहरूको पुर हो। साहित्यकार जहिले पनि समाजसँग सापेक्ष हुन्छ, समाजका यथार्थसँग साक्षात्कार हुन्छ, समाजलाई छोडेर उसले कुनै कल्पना गर्दैन। समाजको कल्पना, समाजको कला समाजकै उन्नतिका निम्ति व्यक्त गर्छ। त्यही हो प्रगतिशील लेखन। र प्रगतिशील लेखकहरूको सङ्गठनले चाहिँ लेख्ने मात्रै गर्दैन, सङ्गठन विस्तार गर्छ, यसको इतिहासलाई जोगाउँछ र अभियन्ताहरूलाई सङ्गठित बनाउँछ। त्यसकारण केही दलहरू निकट भएर यसले काम गरेको हो, तर यद्यपि कुनै दलभन्दा बाहिर रहेर पनि प्रगतिशील लेखन गर्न सकिन्छ। दललाई यसले घचघच्याउँछ। जहिले पनि साहित्यकारहरू प्रतिपक्षी नै हुन्छन्, प्रगतिशीलहरू झन् जहिले पनि प्रतिपक्षी हुनुपर्छ। शासकहरूलाई विचार दिने, शासकहरूले बाटो बिराएको ठाउँमा खबरदारी गर्ने प्रगतिशील लेखनको उद्देश्य हो। यद्यपि त्यो व्यवहारमा सबै ठाउँमा लागू नभएको हुनसक्छ। त्यो विभिन्न कलाका विभिन्न माध्यमबाट, प्रतीक र बिम्बहरूबाट शासकहरूलाई सही ठाउँमा ल्याउने र समाजलाई उन्नतिशील बनाउने, प्रगतिशील बनाउने नै प्रगतिशील लेखनको उद्देश्य हो। यो मकवानपुर जिल्लाका साथीहरूले पनि गरिरहनु भएको छ। आगामी दिनमा पनि यो असाध्यै राम्रोसँग हुनेछ। बागमती प्रदेशको हकमा सिन्धुली जिल्ला, धादिङ जिल्लापछि जिल्ला सम्मेलन मकवानपुरमा आज हुँदैछ। अत्यन्त खुसी लागेको छ। अहिले हामी धेरै लामो कुरा गर्दैनौँ। आज हामीले युद्धप्रसाद मिश्र यो स्मृति पुरस्कार निभा शाहलाई यो जिल्ला समितिले चयन गरेकोमा अत्यन्त खुसी लागेको छ। राम्रो व्यक्तित्वलाई चयन गर्नुभएको छ। युद्धप्रसाद मिश्रसँग जोडिएको व्यक्तित्व चान्चुने हुनु हुँदैन। त्यो व्यक्तित्वले समाजलाई, साहित्यलाई धेरै ठुलो योगदान गरेको हुनुपर्छ। निभा शाहको नाम सुन्ने बित्तिकै हामीलाई अत्यन्त गर्व लागेको छ। एउटा महिला विभेदको विरुद्ध मात्रै होइन, सिङ्गो मानवताको विरुद्ध जे जति नकारात्मक काम भएका छन् त्यसका विरुद्ध अत्यन्त आगाका शब्दहरू ओकल्ने, त्यस्तो सुन्दर बिम्बहरू प्रयोग गर्ने कवि निभा शाहलाई सम्मानित हुनुहुने निभा शाहप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। अहिले चयन हुनुहुने यो समिति यो सद्भावपूर्ण ढङ्गले, सौहार्दपूर्ण ढङ्गले चयन हुनेछ। यो समितिप्रति म शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा हामी सँगसँगै जोडिनेछौँ। हामी कमिटीमा बसे पनि नबसे पनि हामी सबैले समाजलाई उठाउनु छ, मानवतालाई उठाउनु छ। हिजोभन्दा आज, आजभन्दा बढी भोलि प्रगतिशील बनाउनु छ। यो समाजलाई चेतना अगाडि बढ्छ, चेतनाको पाइला कहिले पनि पछाडि फर्किँदैन, विकासको पाइला कहिले पनि पछाडि फर्किँदैन। त्यसको निम्ति नेतृत्व गर्ने जुन ऐतिहासिकता मकवानपुर जिल्लाले पाएको छ, यो निरन्तरता रहोस् भन्दै म मेरा संक्षिप्त शब्दहरूबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद छ डाक्टर हरिप्रसाद सिलवालज्यूलाई। अबको क्रममा हामी आजको कार्यक्रमको विशेष क्षणमा प्रवेश गर्दैछौँ, अर्थात् युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान समर्पण कार्यक्रममा प्रवेश गर्दैछौँ। आजको कार्यक्रममा वरिष्ठ प्रगतिवादी साहित्यकार निभा शाहज्यू सम्मानित हुँदै हुनुहुन्छ। यहाँहरूलाई पूर्व जानकारी छँदैछ र सर्वप्रथम आज सम्मानित हुँदै गर्नुभएका व्यक्तित्वको बारेमा स्रष्टा परिचय, उहाँका व्यक्तित्व कृतित्वका बारेमा संक्षेपमा भनाइहरू राखिदिनु हुनका लागि प्रदेश नेपाल केन्द्रीय सचिवालय सदस्य आदरणीय शान्ति प्रिय वन्दनाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ प्रगतिशील नेपाल प्रदेश नेपाल मकवानपुरका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। प्रगतिशील लेखक सङ्घ नेपाल नवौँ जिल्ला अधिवेशनको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ उपस्थित तमाम सम्पूर्णलाई स्वनाम भन्दै सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मानबाट सम्मानित हुँदै गर्नुभएका प्रगतिवादी कवि निभा शाहलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। आशिष सरलाई यो सातौँ कार्यकालमा प्रगतिशील लेखक सङ्घको सातौँ कार्यकालमा युद्धप्रसाद शर्मा स्मृति साहित्य सम्मान राखिदिनु भएको थियो। सरलाई म धेरै हृदयका आभार व्यक्त गर्दछु। सरले आफ्नो गाडी खर्च, खाजा खर्च छुट्याएर यो पुरस्कार स्थापना गर्नुभएको हो भन्ने कुरामा हामी सबै सहमत छौँ। वर्तमान कार्य समितिले आफ्नो कार्यकाल पुरा गरेको छ, यसको लागि हार्दिक बधाई दिन चाहन्छु र आगामी कार्यकालको जुन आज गठन हुँदैछ त्यसको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु। प्रगतिशीलता के हो? प्रगतिशील लेखेर मात्र हुँदैन, प्रगतिशील छु भनेर मात्र हुनु हुँदैन, प्रगतिशीलतालाई व्यवहारमा लागू गर्नुपर्छ भन्ने कुराहरू पूर्व वक्ताहरूले गरेर गइसक्नु भएको छ। म यो कुराहरूमा अरूले भनिसक्नुभएका कुराहरूमा दोहोऱ्याउन चाहन्न।
कार्यक्रमको सुरुवातमा कार्यक्रम उद्घोषकज्यूले निभा शाहको बहुचर्चित कविता मनसरा वाचन गर्नुभएको थियो। म गलत छैन भने त्यो मनसरा कविता निभा शाहले जुन जनआन्दोलनमा उहाँ आफै सक्रिय सहभागीको रूपमा सहभागी हुनुहुन्थ्यो, सक्रिय रूपमा सहभागी हुनुहुन्थ्यो। भन्नुपर्दा त बन्दुक बोकेर मान्छेको व्यवस्था मात्र होइन, जनताको अवस्थामा पनि परिवर्तन आउनुपर्छ भनेर लाग्नु भएको थियो। तर व्यवस्थामा परिवर्तन भइसकेपछि उहाँ आफ्नो गाउँमा कतै जाँदै गर्दा महिलाहरू भारी बोकेर हिँडिरहेका थिए। त्यहाँ सँगै एकजना भद्र देखिने पुरुष घोडा चढेर हिँडिरहेको थियो र उहाँले पछि थाहा पाउनुभयो त्यो पुरुष त्यो ठाउँको सिडिओ साहब हुनुहुन्थ्यो। र त्यति बेला उहाँले उहाँको मस्तिष्कमा मनसरा कविता खुले एउटा गर्व लिएको थियो र त्यति नै बेला अस्ट्रेलियाको भ्रमणको लागि उहाँलाई निमन्त्रणा आएको थियो र उहाँले चाहिँ अस्ट्रेलियाको भ्रमणलाई क्यान्सल गरेर मनसरा कवितालाई पुरा गर्नुभएको थियो। उहाँले भन्नुभएको थियो त्यति बेला, मनसरा म यदि अस्ट्रेलियाको भ्रमणमा गएँ भने मैले मनसरा कवितालाई पुरा गर्न सक्दिनँ, त्यो हिसाबले चाहिँ म यो भ्रमणलाई रद्द गरेर म मनसरा कविता पुरा गर्छु भन्नुभएको थियो। उहाँलाई म हृदयत सलाम गर्न चाहन्छु। उहाँको जन्म 2028 सालमा भएको हो, काठमाडौँको वीर अस्पतालमा। धेरै ठाउँमा चाहिँ उहाँको जन्म आछाममा भएको भनेर लेखिएको छ, तर मैले दिदीसँगै बुझ्दा चाहिँ उहाँ काठमाडौँमा जन्मिनु भएको हो। विशेष गरेर कविता लेखनमा सुपरिचित नाम हो निभा शाह। प्रगतिवादी कविताहरू लेख्नुहुन्छ र यसको साथसाथै उहाँ चाहिँ प्रगतिशील प्रगतिवादी दृष्टिकोणसहितको अखबारी राइटिङहरू लेख्नुहुन्छ। मलाई याद छ एकचोटि उहाँले लेख्नुभएको थियो, सायद 2077 सालतिर हुनुपर्छ, नयाँ पत्रिकामा प्रकाशित एउटा लेख थियो, पहेँलो अफुन भन्ने एउटा लेख लेख्नुभएको थियो। त्यसमा चाहिँ उहाँले विवाह सत्तासँग जोडेर, वैवाहिक सम्बन्धसँग जोडेर र महिलाहरूले त्यहाँ भोग्नुभएका अप्ठ्यारा पक्षहरूलाई जोडेर विवाह सत्ताले नै विधवा सत्ता, सती प्रथा, विधवा प्रथाको चाहिँ एउटा त्यसलाई चाहिँ अगाडि बढाइरहेको छ भन्ने कुराहरूसँग जोडेर उहाँले एउटा आर्टिकल लेख्नु भएको थियो। 2077 सालतिर मैले यो आर्टिकल पढेको थिएँ र त्यसपछि नै हो मैले निभा शाहलाई खोजी खोजी पढ्न थालेको। निभा शाहको 2063 सालमा इन्कलाब जिन्दाबाद भन्ने कविता सङ्ग्रह प्रकाशित छ। त्यसपछि 2066 सालमा कालापानीकी द्रौपदी भन्ने कविता सङ्ग्रह प्रकाशित छ। त्यसपछि बहुचर्चित कविता सङ्ग्रह मनसरा 2072 सालमा प्रकाशित भएको थियो र उहाँको अहिलेसम्म 3वटा कविता सङ्ग्रह प्रकाशित भइसकेको छ र उहाँको एउटा नाटक सङ्ग्रह प्रकाशनमा आउँदैछ भनेर मैले कतै सुनेको थिएँ। मैले आज दिदीसँग भेट्ने बित्तिकै यो सोधेको थिएँ, दिदी कहाँ पुग्यो नाटक सङ्ग्रह भन्दा उहाँको चाहिँ अब प्रकाशनको चरणमा छ र यसलाई चाहिँ नाटकको रूपमा रूपान्तरण गर्ने, सिनेमाको रूपमा रूपान्तरण गर्ने भन्ने विषयमा चाहिँ हामी बसेर छलफल गर्दैछौँ भन्ने कुराहरू गर्नुभएको थियो। र निभा शाहको धेरै निभा शाहलाई पढ्नु भएको छ, प्रगतिवादी कवि निभा शाहलाई, किनभने हामी प्रगतिशील लेख्ने, प्रगतिशील कविताहरू लेख्ने, प्रगतिवादी कविताहरू लेख्ने र प्रगतिशील सिर्जना कर्म गर्नेहरूकै यो जमघट छ। उहाँको एकदमै धेरै चर्चित कविता मनसरा अनि मासको खेती, मालको खेती, माली, सीताबाण लगायतका कविताहरू चाहिँ एकदमै चर्चित छन्। यसको साथसाथै उहाँ अखबारी राइटिङ पनि गर्नुहुन्छ भनेर मैले अघि भनेको थिएँ। उहाँको धेरैजसो अखबारी राइटिङहरू चाहिँ कान्तिपुरमा प्रकाशित भएको मैले पाएँ। अर्को त्यस्तै उहाँको पुरुषको देहमा के छ भन्ने एउटा लेख एकदमै धेरै चर्चित छ। त्यसै गरेर कम्युनिस्ट ट्रमा सेन्टर भन्ने एउटा आर्टिकल छ, त्यो पनि एकदमै धेरै चर्चामा आएको आर्टिकल हो। उहाँको लेखन विशेष गरेर सर्वहारा वर्गको लेखन, सर्वहारा वर्गले जुन भोग्नु परेको कुराहरूलाई उहाँले आफ्नो लेखनको माध्यमबाट अगाडि बढाउनु भइरहेको छ। त्यसमा पनि उहाँले चाहिँ धेरै जस्तो वर्गीय कुराहरू र महिलाका मुद्दाहरू, उहाँ आफै पनि महिला भएको कारणले हुनसक्छ उहाँले महिला मुद्दाहरूलाई चाहिँ बढी उहाँका लेखनमा केन्द्रित भएको पाइन्छ। दिदीसँगको भेटमा दिदीले मलाई भन्नुभएको थियो, बहिनी आछाम हिँड्नुहोस्, आछाममा महिलाका लेखन मुद्दाहरू धेरै छन् भन्नुभएको थियो। मलाई कुनै बेला म दिदीसँग आछाममा हुन्छु भन्ने कुरामा म विश्वस्त छु। त्यसै गरेर अर्को एउटा कुरा।
चाहिँ निभा दिदीले पुरस्कार तथा सम्मानहरू, यो मैले छुसुक्क मलाई थाहा थियो, पुरस्कार तथा सम्मानहरू चाहिँ लिन नचाहनुभएको, विशेष गरेर पुरस्कारहरू लिन नचाहनुभएको चाहिँ 10 वर्ष भयो। प्रगतिशील लेखक सङ्घ केन्द्रले पनि दिदीलाई एउटा पुरस्कारको लागि छनौटमा दिदी पर्नुभएको थियो र त्यो पुरस्कार लिनु भन्दै गर्दा दिदीले त्यो पुरस्कार चाहिँ मैले धेरै पुरस्कारहरू पाइसकेको छु, नपाउनेहरूलाई जसलाई प्रेरणा हुन्छ होइन, उहाँलाई नै त्यो पुरस्कार दिनु भन्नुभएको थियो र केही पुरस्कारहरू चाहिँ दिदीले लिन मान्नुभएको थिएन र त्यो पुरस्कार अरूलाई दिएको थियो। र दिदीले त्यसै गरेर पारिजात सृजनशील पुरस्कार प्राप्त गर्नुभएको छ, कृष्ण सिंह इच्छुक प्रतिभा पुरस्कार प्राप्त गर्नुभएको छ, गरिमा पुरस्कार प्राप्त गर्नुभएको छ। अनि पुरस्कारहरू चाहिँ नलिरहँदाखेरि चाहिँ यो युद्धप्रसाद शर्मा स्मृति सम्मान चाहिँ किन लिन लागेको दिदी, मैले टेलिफोनमा उहाँलाई भनेको थिएँ, सोधेको थिएँ। त्यति बेला दिदीले भन्नुभएको थियो, जनताको कविता लेख्ने युद्धप्रसाद मिश्रसँग जोडिएको यो पुरस्कार नभएर यो सम्मान भएको कारणले चाहिँ मैले यो लिनको लागि स्वीकार गरेको हुँ भन्ने कुरा गर्नुभएको छ। यस्तो अनि अर्को कुरा चाहिँ मलाई के भन्न मन लागेको छ भनेदेखि विवाह संस्थाको बारेमा आर्टिकल लेख्ने होइन, अनि नारी मुक्तिको बारेमा आफ्ना सिर्जनाहरू लेख्ने र पस्किने निभा शाह जस्तो लेख्नुहुन्छ त्यस्तै बाँच्नुहुन्छ। हाम्रो अगाडि निभा शाह हुनुहुन्छ, तपाईँहरूले पनि देखिरहनु भएको छ। म उहाँलाई सृजनशील लेखनको शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा लिन्छु। धन्यवाद।
अबको क्रममा हामी यसै युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान जुन हरेक वर्ष प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरले प्रदान गर्दै आइरहेको छ, समर्पण गर्दै आइरहेको छ, यस सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसका लागि सम्मान ग्रहण गरिदिनु हुनका लागि आजका सम्मानित व्यक्तित्व आदरणीय जनवादी साहित्यकार निभा शाहज्यूलाई हार्दिक अनुरोध गर्दछु। सम्मानपत्र प्रदान गरिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नगद राशि हस्तान्तरण गरिदिनु हुनका लागि पुरस्कार संस्थापक आरसी रिजालज्यूलाई अनुरोध गर्दछु।
बाटो खर्च भन्नु न।
टिका खादा बाटो खर्च समेत जोडेर टिका खादा यहाँहरू सम्पूर्णलाई उठेर सम्मान जनाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
ल दाइ नछेक्नु त।
श्रीराम दाई
ल सबै यता हेर्नु त एकचोटि।
ल श्रीराम दाजु।
अलिक जानु त है त। ल
दिइसक्नुभयो।
ल।
मकवानपुर स्थापना 2038 सम्मानपत्र श्री निभा शाहज्यू, कवि साहित्यकार अछाम। नेपाली प्रगतिवादी साहित्यको क्षेत्रमा वर्गीय मुक्ति, क्रान्तिकारी विचार तथा प्रतिरोधी चेतनाका दृष्टिले विद्रोही एवं निर्भीक स्रष्टाको रूपमा विगत लामो समयदेखि निरन्तर क्रियाशील रही यहाँले पुर्याउनु भएको सांस्कृतिक योगदानको उच्च मूल्याङ्कन गर्दै प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरको नवौँ अधिवेशनको सन्दर्भमा यहाँलाई युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान 2081 समर्पण गरिएको छ। यस अवसरमा यहाँको सुखद सृजनशील र सामाजिक जीवनको निरन्तरताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। 20 पौष 2081, चिरञ्जीवी लामिछाने सचिव, श्रीराम अधिकारी अध्यक्ष, डाक्टर देवी छेत्री दुलाल प्रमुख अतिथि, महासचिव प्रगतिशील लेखक सङ्घ नेपाल। आजको कार्यक्रमको विशेष क्षण हामीले सम्पन्न गरेका छौँ र यसमा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद छ। र अबको क्रममा हामी यो खुल्ला सत्रलाई बिट मार्ने चरणमा छौँ र यस क्रममा आजको कार्यक्रमका प्रमुख अतिथि प्रलेस नेपालका केन्द्रीय महासचिव आदरणीय डाक्टर देवी छेत्री दुलालज्यूलाई आफ्ना
पहिला
भर्खरै सम्मानित हुनुभएका आदरणीय निभा शाहजीलाई समय दिन चाहन्छु आफ्ना मन्तव्य तथा रचनाहरूको साथमा। आदरणीय निभा शाहजी।
कविता पनि एक दुईटा सुन्न अपेक्षा गरेका छौँ।
म छोटोमा राख्ला। युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान 2081बाट सम्मानित हुन पाएकोमा म आफूलाई गौरवान्वित महसुस गर्छु र यो आयोजक प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। म सिधै समय छोटो भएको भएर कसैलाई मैले धन्यवाद यताउता लागिनँ है। अनि अरूले बालेपछि आगो आफ्नो हुँदैन मन्सरा, आगो आफ्नो नहुनेको उज्यालो आफ्नो हुँदैन मन्सरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, उज्यालो आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, कहिल्यै आगो भरभराएको सुन्यो मन्सरा, आगो बोली रहेछ मन्सरा। आफूले खोरिया खनेको खेत अरूकै नाममा दर्ता भएपछि माटो आफ्नो हुँदैन मन्सरा, माटो आफ्नो नहुनेको पेटभरि अन्न हुँदैन मन्सरा, पेटभरि अन्न नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, पेटभरि अन्न नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, कहिल्यै आगो भरभराएको सुन्यो मन्सरा, आगो बोली रहेछ मन्सरा। आफूले बोकेको बन्दुक, आफूले बोकेको बन्दुक अरूले नै कासन गरेपछि सत्ता आफ्नो हुँदैन मन्सरा, सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, सत्ता आफ्नो नहुनेको दुनियाँ बदलिँदैन मन्सरा, कहिल्यै आगो भरभराएको सुन्यो मन्सरा, आगो बोली रहेछ मन्सरा, आगोको आवाज सुन मन्सरा, आगोको आवाज सुन मन्सरा। धन्यवाद। यही हो।
पत्रिका र आज सम्मानित हुनुहुने आदरणीय निभा दिदी लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ, हार्दिक अभिवादन छ। यो नवौँ जिल्ला अधिवेशन प्रदेश मकवानपुरको हामी अन्तिम अन्तिम चरणमा यो पहिलो सत्र सकिँदैछौँ। थुप्रै वक्ताहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। आयोजकज्यूले जनप्रतिको तर्फबाट र आफ्नो म आबद्ध रहेको सङ्गठनको तर्फबाट म चाहिँ थोरै केही कुरा आफ्नो राख्न चाहन्छु। अहिले स्थानीय सरकार आइसकेपछि अहिले सबै स्थानीय तहहरूमा यो भाषा, साहित्य, कला सृजना भनेर त्यो खालको कार्यक्रमहरू हामीसँग छ। लगभग लगभग लाग्छ सबै स्थानीय तहहरूले यो खालको कार्यक्रमहरू हामीले तयार पारेको हुन्छ र त्यो कार्यक्रम हामी गाउँसम्म पुग्न सकिरहेको छैन। प्रदेश आफै पनि गाउँसम्म पुगिरहेको छैन, होइन? अघि हाम्रो नेपाली लेखक सङ्घको तर्फबाट छोरी अनिति सरले भन्नुभयो, होइन, प्रदेशलाई नेपाली लेखक सङ्घले बाटो देखाउनु पर्ने, सम्झाउनु पर्ने, बुझाउनु पर्नेसम्म अवस्था आइसक्यो, होइन? प्रदेशको गति, प्रदेशको स्पिड हामीले कल्पना गरेको, हामीलाई चाहिएको यति होइन, यति मात्रै होइन, हुँदा हुँदै अझ योभन्दा बेसी सुझावहरू हामीसँग आउन सक्छ। यसको लागि तपाईँ हामीले सोच्नुपर्ने कुरा, तपाईँ हामीले बुझ्नुपर्ने कुरा, होइन, धेरै छ जस्तो लाग्छ। अब हामी अघि नै भन्नुभएको छ, साहित्यकारहरू, लेखकहरू सरकारभन्दा अगाडि हुनुपर्छ। सबै कुरामा तपाईँ हाम्रो भूमिका अगाडि हुनुपर्छ भन्छौँ, होइन? तर तपाईँ हाम्रो भूमिका चाहिँ अलिक पछाडि पछाडि जस्तो देखिन सक्ने, प्रदेशको औचित्यमाथि प्रश्नहरू हामी हेरिरहेका छौँ। प्रदेशको गति जति हुनुपर्ने हो त्यति पाउन सकेको छैन। हामी कल्पना गर्छौँ प्रलेस भन्ने बित्तिकै हामीले समाजको दृष्टिकोण निर्माण गर्ने सवालमा त्यसले निभाइरहेको भूमिका के हो होइन? मलाई लाग्छ हामी कतै कतै छायातिर अझ अल्मलिरहेको होइन। समाजमा अहिले वास्तवमै भन्ने हो भने एक खालको प्रविधिले निकै छलाङ मारिसकेको छ, तैपनि हाम्रो दृष्टिकोण निर्माण गर्ने कुरामा हामी अझै पनि पछाडि नै छौँ। यसको मोर्चा चाहिँ प्रलेसले अब सम्हाल्नुपर्छ। सम्हाल्न सकेन भने प्रलेसको औचित्यमाथि हामी अनेक चाहिँ आरोपहरू खेप्दै आएका छौँ। प्रलेस हिङ बाँधेको टाल जस्तै हो भन्ने चाहिँ कुराहरू यो चाहिँ बहसहरू चलिरहेको छ। यो बहसको चिरफार तपाईँ हाम्रो यही स्पिडमा मात्रै हो भने चाहिँ त्यो बहसको चिरफार गर्न सक्दैन होइन। सामाजिक दृष्टिकोण निर्माण गर्ने कुरामा तपाईँ हाम्रो अब्बल भूमिका निभाउँदै अगाडि बढ्न सक्यो भने त्यो खालको बहस चिरफार गर्न हामी सहज ढङ्गबाट सक्छौँ। प्रलेस काठमाडौँ बसेर हल्ला गर्ने होइन, प्रलेस काठमाडौँ बसेर हल्ला गर्ने, प्रलेस गाउँ गाउँमा लेख्न चाहने युवाहरू, पढ्न चाहने युवाहरू, अध्ययन गर्न चाहने युवाहरू, जो प्रगतिशील विचारहरू उपार्न सक्छ त्यस्तो युवाहरूको खोज गर्ने सवाल पनि प्रलेसले अहम भूमिका निभाउनुपर्छ। यदि यो भूमिका हामीले निभाउन सकेनौँ भने हामी अघि नै भने छवि सरले हामीलाई बाटो देखाउनु भयो। कार्यक्रम आयोजना गरेको 10 बजे 12 बजे सुरुवात हुन्छ। प्रलेसको यो गति मलाई पनि मन पर्दैन है, यो मलाई पनि मन पर्दैन, हामी सबैले मन पर्ने खालको गतिविधि तपाईँ हामीले अपनाउन गर्नु जरुरी छ, विकास गर्नु जरुरी छ। मैले अघि नै भने यसको विकासको निम्ति सबै स्थानीय तहले यो खालको कार्यक्रमहरूको आयोजना गर्न हामीसँग बजेट छ, हामीसँग कार्यक्रम छ, हामीसँग योजना छ। तपाईँहरू कोही पनि एकपल्ट पनि हामीसँग आउनुहुन्न, कुनै कार्यक्रम छ भन्न सोध्न आउनुहुन्न। यो नाम मात्रै प्रलेस भन्ने हामीलाई मञ्च पाउनुपर्ने, हामीलाई आतिथ्य चाहिँ चाहिनुपर्ने मात्रै कुराले हो भने यसको औचित्यमाथि प्रश्न उठ्न सक्छ। मैले यति भने यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै आगामी यो नयाँ निर्वाचित कार्यकालको शुभकामना पनि दिन चाहन्छु। सफल ढङ्गले यो कार्यक्रम सफल गर्नको लागि हार्दिक शुभकामना दिँदै म बिदा हुन्छु। अभिवादन, नमस्कार।
हार्दिक धन्यवाद छ बनसङ सरलाई शुभकामना मन्तव्यको लागि। र अबको क्रममा हाम्रो आजका कार्यक्रमका प्रमुख अतिथिज्यूको मन्तव्य सुन्ने चरण रहेको छ। आजको कार्यक्रमका प्रमुख अतिथि प्रलेस नेपालका केन्द्रीय महासचिव डाक्टर देवी छेत्री दुलालज्यूलाई आफ्ना मन्तव्यहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। प्रगतिशील लेखक सङ्घ मकवानपुर जिल्लाको नवौँ ऐतिहासिक जिल्ला सम्मेलन उद्घाटन सत्रका अध्यक्षज्यू, मञ्चमा आसीन मेरा सहयोद्धा मित्रहरू, अग्रभागमा रहनुभएका सबै आदरणीय स्रष्टाहरू, पत्रकार साथीहरू, प्रगतिशील लेखक सङ्घको अतीत र यसको गौरवको विषयमा मेरा सहयोद्धा मित्रहरूले अघि नै कुरा राखिसक्नु भएको छ। त्यसो भएको हुनाले म विषयमा पुनरावृत्ति गर्न चाहदिनँ। अब यो सम्मेलनमा प्रमुख अतिथि बनेर आइसके पछाडि केही कुरा राखेर 5-10 मिनट पनि भने यो महासचिव पनि यो लद्दुरे रहेछ भन्दै हाँटो मुन्ना पनि गर्नुहुन्छ। अझै बढी बोल्नु भने यो बोल्नै नपाएर आएको हो कि क्या हो, हामी पनि योभन्दा धेरै ठटाउँथ्यौँ भन्ने जस्तो पनि यी दुईटा कुराको बिचबाट म यहाँको बिचमा अधिकतम 15 मिनट समय माग्छु। यसमा म दुईटा विषयमा केन्द्रित रहन्छु। पहिलो कुरा म साङ्गठनिक कुरा बोल्छु, त्यस पछाडि प्रगतिशील लेखक सङ्घले दिएको वैचारिक लेखनका सन्दर्भमा आजको विषयमा थोरै कुरा राख्छु। किनभने नेपाली लेखक सङ्घका दिग्गज लेखकहरू पनि यहाँ हुनुहुन्छ। मेरै अगाडि मेरो छिमेकी झन्डै झन्डै भुटीको शैलीमा कविता निर्माण गर्ने विमल वैद्यज्यू पनि यहाँ अगाडि हुनुहुन्छ। खुसीको विषय हो। लेखक सङ्घका जिल्लाको अध्यक्षज्यूले अघि केही प्रश्न उठाउनु भएको छ।
त्यसप्रति पनि मैले केही त बोल्नुपर्छ। र आजको सम्मानित व्यक्तित्व कवि निभा शाहले वैचारिक विषय उठाउनु भएको छ। त्यो वैचारिक विषयमा हामीले थोरै 5 मिनट डिस्कोर्सको शैलीमा मैले आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। हामी प्रगतिशील लेखक सङ्घको 13औं राष्ट्रिय सम्मेलनको सङ्घारमा छौँ। माघ वसन्तभित्र हाम्रा 56वटा जिल्ला कमिटीहरूको जिल्ला अधिवेशन सम्पन्न गर्ने र 3वटा पालिका कमिटीहरू छन्, ती पालिका कमिटीको सम्मेलन सक्ने र फागुन वसन्तभित्र 7वटा प्रदेशको मध्य प्रदेशमा अवधि पुगेको छैन, एक वर्ष अगाडि त्यसको अधिवेशन भयो र 6वटा प्रदेशको प्रदेश अधिवेशन फागुन वसन्तमा सकेर चैतको 23 र 24 गते हाम्रो 13औं राष्ट्रिय सम्मेलन नेपाल प्रज्ञा प्रतिष्ठानको भवन काठमाडौँमा सम्पन्न हुन गइरहेको छ। त्यसकै तयारीका सिलसिलामा तपाईँ हामी आज यहाँ भेला भएका छौँ। यसभन्दा अगाडि 8औं जिल्ला सम्मेलनबाट निर्वाचित कार्यसमितिले आफ्नो कार्य पुरा गरेको छ। त्यो कमिटीलाई म धन्यवाद ज्ञापन गर्छु र आउने नयाँ कमिटीलाई रचनात्मक कार्यकालको शुभकामना भनेर आफ्ना कुरा राख्न चाहन्छु। कवि निभा शाहले प्रश्न उठाउनुभयो, आजको सरकारले, समग्रमा आजको सत्ताले के गर्दैछ? एकातिर तुइन विस्थापित भएको छैन, तुइन चढेर आएर मतदाताहरूले हाम्रा पार्टीहरूलाई भोट हाल्छन्। अर्कातिर त्यसलाई विस्थापित गर्नुको सट्टा अछाम, रुकुम, रोल्पा जस्ता जहाँ भ्यू टावरभन्दा धेरै अग्ला अग्ला टाढाहरू छन् त्यहाँ टावर बनाउँछ। मानौ हाम्रै प्रधानमन्त्री केपी ओलीको गृहनगर दमकमा ठुल्ठुला बिजनेस टावर अथवा त्यसलाई भ्यू टावरको अहिले चाहिँ व्याख्या भएको छ, त्यो बनाइन्छ। त्यसले जनतालाई के दिन्छ? प्रश्न यो। सँगसँगै अर्को प्रश्न त्यहाँ के आउँछ भने 46को परिवर्तन यता मूलत कङ्ग्रेस र एमाले 62 63को परिवर्तन यता प्लस माओवादी को नेतृत्वमा बनेको सरकारले यो देशमा सम्झना लायक त्यस्ता काम केही गरेको छैन, भएकै छैन। त्यस्तो हो। सत्ताको निरपेक्ष प्रतिपक्षमा रहनुपर्छ लेखकहरू, त्यस्तो हो कि गुण र दोषको आलोचना आधारमा आलोचना र समर्थन गर्ने संस्कारको विकास पनि गर्नुपर्ने हो कि? क्वेसन अफ एक्सक्लामेसन त्यहाँ। अनि हामीहरूले आजका हाम्रा नयाँ पुस्तालाई यो देशमा सबै सकियो, केही छैन, अग्रजहरूले केही गरेनन्, देश खत्तम भयो, यिनले केही गर्दैनन्, केपी, प्रचण्ड, बाबुराम, माधव नेपाल, तपाईँको चाहिँ गगन, शेरबहादुर देउवाहरूभन्दा त बालेन महान, तिनीहरूभन्दा त हर्क साम्पाङ राम्रा जस्ता भाषीहरू आज आम भएको छ। यो सबै सत्य हो, यो सबै सत्य हो। तपाईँहरूलाई यस्तो लाग्छ? 46को परिवर्तन यता नराम्रा काम गरे होला, हामीले नै बनाएको कानुनले, संविधान अन्तर्गत बनेका कानुनहरूले भनिरहनै पर्दैन नाम। थुप्रै पूर्व उप प्रधानमन्त्री मन्त्रीहरू जेल भोगेका होइनन्, भोगिरहेका छैनन् र बेठिक गर्नेले आफूले बनाएको कानुनले उनीहरू प्रतिबन्धित भइरहेको छैनन् र सत्ताले, सरकारले जनताको पक्षमा केही काम गरेको छैन र मलाई लाग्छ कि सबै प्रश्नहरू ठिक होइनन्, सबै आरोपहरू ठिक होइनन्। लेखकहरू सूर्यको किरण नपुग्ने चेप अन्धकार ठाउँमा पनि त्यहाँका समस्याहरू देख्छन् भने, त्यो शक्ति, त्यो तागत राख्छन् भने लेखकहरूले सही र गलत देख्नुपर्छ कि पर्दैन? पर्छ। पर्छ भने हिजोका हाम्रा अग्रजहरूले धरणीधर कोइरालादेखि यता बीपीको कुरा गर्नुहोस्, युद्धप्रसाद मिश्रको कुरा गर्नुहोस्, पछिल्लो समयमा भूपीको कुरा गर्नुहोस्, त्यसमा अरू धेरै धेरै हाम्रा अग्रस्रष्टाहरूले हाम्रो सत्ताको उपरी संरचना एकतन्त्रीय शाहवंशी राजसी सत्ता ध्वस्त गर्नको लागि ध्वंसात्मक रचनाहरू दिनुभयो।
746 र 98।
भइरहेका यिनीहरूकै कुरा गर्नुहोस्। मातेको मान्छेको भाषण के हो? क्रान्तिकारी कुनै कविको भन्दा कम्ती दम राख्ने सिर्जना हो र? यसो हो भने के प्रगतिशीलहरूले मात्रै, प्रगतिशील प्रगतिवादी भएर मात्रै क्रान्तिकारी सिर्जना गर्न सक्ने हो र? अन्तर्बलिको स्रष्टाहरूले प्रगतिको पक्षमा लेख्नै सक्दैनन् र? यी आदि प्रश्नहरू आउँछन्। सँगसँगै लेखन शान्त सुखाय हो कि लेखन तपाईँको जीवनका निम्ति हो कि कलाका लागि कला हो कि जीवनका लागि कला हो भन्ने पुरानो प्रश्नहरू पनि छन्। त हामी बलियो समाजमा लेखन सबैका लागि हुन्छ कि धेरैका लागि हुन्छ? कस्तो लाग्छ यहाँहरूलाई? स्रष्टाको सिर्जनाहरू सबैका लागि हो? होइन। हाम्रो लेखन सबै मान्छेका लागि हो? होइन। हाम्रो लेखन धेरैका लागि हो। शोषण, दमन, अन्याय, अत्याचार गर्नेहरूको त विरुद्धमा हुन्छ नि हाम्रो होला नि। हिजोको हाम्रो अग्रजहरूले समस्याका विस्कुनहरू चिन्हित गर्नुभयो र सत्ताको अगाडि छर्किने काम गर्नुभयो। यी यी समस्या छन्, कसरी समाधान गर्छौ गर भन्ने काम गर्नुभयो। आजको स्रष्टाहरूले, त्यसमा पनि मूलत प्रगतिवादी स्रष्टाहरूले, प्रगतिशील स्रष्टाहरूले समस्या यी हुन् र यो समस्यालाई हल गर्नका लागि यी योजनाहरू तिमीले अघि बढाउनुपर्छ, यो काम गर्नुपर्छ भनेर समाधानको, विकासको, निर्माणको सूत्र सुझाउने सिर्जना हाम्रो हुनु पर्यो। हो त अहिले गाउँमा बाटो खोल्यो, हिजो बाटो थिएन, बत्ती थिएन, त्यहाँ चाहिँ विद्यालयहरू थिएन, स्वास्थ्य चौकी थिएन, सञ्चार थिएन, तर हाम्रा गाउँका उर्वर जमिनहरू सबैमा खेती हुन्थे, त्यहाँका जनताहरू आत्मनिर्भर हुन्थे। तर आज यी सबै विकासका पूर्वाधारहरू गाउँ गाउँमा पुगिरहेको छ, त्यहाँ मान्छे बसेको छैन। किन? गाउँका मान्छेहरू सबै सहर आइरहेका छन्, सहरका मान्छेहरू ठुलो सहर पसिरहेका छन्, ठुलो सहरका मान्छेहरू सबै विदेश गइरहेका छन्। त्यति मात्रै होइन, राष्ट्रको सबैभन्दा ठुलो शक्ति भनेको श्रम शक्ति हो, मानवीय शक्ति हो। त्यो मानवीय शक्ति नै अहिले सबै पलायन भइरहेको छ। यो पलायनको विषयमा समस्याहरू के हुन् र त्यसलाई समाधान गर्ने विषय के हुन् भन्ने के स्रष्टाले लेख्नु पर्दैन? हाम्रा भाइ पुस्तालाई बुझाउनु पर्दैन? हिजो काठमाडौँबाट हिँडेर यहाँ हेटौँडा आउने, हेटौँडाबाट काठमाडौँ जाने तपाईँ हामी प्रशस्तै छौँ, तर हाम्रा छोरा पुस्ताले त्यो गरेनन्। आजको सूचना प्रविधिको युगमा एउटा मोबाइलमा यहाँ बसेर नेपालको काठमाडौँ र अमेरिकाको वासिङटनलाई कम्पेरिजन गर्छन्। त्यहाँ हेर्दा त यहाँ पछि छ, त्यहाँको ट्याक्सेसले यहाँको हेटौँडालाई कम्पेरिजन गर्छन्, त्योभन्दा यो पछि छ। अनि हाम्रो नेताले, हाम्रो अगुवाले, मेरा बाबुले, मेरो बाजेले केही गरेन, सबै खत्तम हो, यहाँ बस्दैन भन्ने हाम्रो सन्तानलाई हामीले राज्यद्वारा, राजकीय निकायद्वारा, हाम्रो पाठ्यक्रमद्वारा, विद्यालय विश्वविद्यालयहरूबाट बुझाउन सक्यौँ कि सकेनौँ? यो विषयमा प्रगतिवादी स्रष्टाहरूको लेखनको विषय बन्ने हो कि होइन? अहिले पनि जातीय लिङ्गीय विभेदहरू छन्, त्यसलाई समस्या समाधान गर्नको लागि त्यहाँ लेख्ने हो कि होइन? यसो भएको हुनाले आजको हाम्रो प्रगतिशील स्रष्टाहरूको लेखनको विषय र क्षेत्र भनेको यी यी हुन सक्छन्। मैले यो प्रतिनिधिमूलक ढङ्गबाट मात्रै भनेको। अब हामीले सबैका लागि साहित्य हो भनेर यसै हामीले चाहिँ लेख्यौँ भने त्यो साहित्यले समाज रूपान्तरण गर्दैन, गर्दै गर्दैन। निभा शाहको कविताहरूले भने जस्तो समाजको रूपान्तरण हुँदै हुँदैन, हुँदैन। कथनी र करनीमा थोरैमा फरक हुनु पर्यो। सिद्धान्त एकातिर छ, व्यवहार अर्कोतिर छ, त्यस्तो हुनु हुँदैन। देशमा 6 सालमा पुष्पलालले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। तेस्रो महाधिवेशन पछाडि आफूले निर्माण गरेको नेकपा छेद विच्छेद हुन थाल्यो। इतिहास त्यस्तो छ नि। आफूले निर्माण गरेको कम्युनिस्ट पार्टीको विभाजनको पीडाबोध गर्दै विदेशमा उहाँको देहान्त भयो। तर अपवादको रूपमा त्यही मार्क्सवादी सौन्दर्य शास्त्रलाई त्यसैको आधारमा समाज रूपान्तरण गर्ने ध्येय राखेर 9 सालमा यही जिल्लामा जन्मिनु भएको श्यामप्रसादज्यूको नेतृत्वमा स्थापित प्रगतिशील लेखक सङ्घ नेपालका कम्युनिस्ट पार्टीहरू फुटेर छेदविच्छेद हुँदा टुक्रा टुक्रा हुँदा पनि आजसम्म अविच्छिन्न ढङ्गले, एकताबद्ध ढङ्गले यो अघि बढिरहेको छ। हामी प्रगतिशील लेखक सङ्घको 75औं स्थापनाको वार्षिक उत्सवको सन्दर्भमा अघि बढिरहेका छौँ। यति लामो अविच्छिन्न संस्थालाई हामीले भावनात्मक ढङ्गले अघि बढाइरहेका छौँ। हामीले कुनै पार्टीको, वामपन्थी पार्टीहरूको लेखक साहित्यकारहरूको साझा मोर्चा हो यो, तर कुनै पार्टीको तर्फबाट अहिलेसम्म एक पैसा सहयोग भएको छैन। हामीले भावनात्मक ढङ्गबाट हाम्रो चाहिँ आर्थिक जस्ता दानवीरहरूको तर्फको मायाबाट, सदस्य शुल्कबाट, केन्द्रीय सल्लाहकार सचिवालयको सदस्य डाक्टर कृष्ण सुवेदी हुनुहुन्छ, उहाँले पनि एउटा पुरस्कार केन्द्रीय समितिलाई अक्षय कोषमा राखिदिनु भएको छ। यस्ता व्यक्तित्वहरूबाट हिजै मात्रै हाम्रो सल्लाहकार खास गरिकन दर्शनशास्त्रका लेखक विष्णु प्रभातले अर्को 1 लाख पैसा कृतिपरक पुरस्कारमा राखिदिनु भएको छ। हामी चारवटा पुरस्कार अहिले वितरण गरिरहेका छौँ हरेक वर्ष। श्यामप्रसाद स्मृति पुरस्कार, प्रलेस प्रतिभा पुरस्कार, प्रलेस युवा प्रतिभा पुरस्कार र प्रलेस बाल साहित्य पुरस्कार। अब हरेक वर्ष प्रगतिशील स्रष्टाहरूको कृतिलाई छनौट गरेर एउटा प्रलेस कृति पुरस्कार यो सालबाट हामी दिँदैछौँ। र हरेक जिल्लाबाट हाम्रा चाहिँ शाखाहरूले प्रगतिशील साहित्यिक पत्रिका प्रलेस प्रकाशन गर्छन्। ती मध्येबाट उत्कृष्टलाई प्रलेस साहित्यिक पत्रकारिता पुरस्कार पनि हामी दिँदैछौँ। तर यतिको लामो काम गरिसक्दा कतिजना कम्युनिस्ट प्रधानमन्त्री भए नेपालमा, सरकारको तर्फबाट प्रलेस केन्द्रीय समितिलाई 1 रुपियाँ पनि अहिलेसम्म बजेटमा विनियोजन गरेको छैन। ऋषि धवलाको क्लबलाई पैसै बजेट जान्छ। नेताहरूको चाहिँ विभिन्न प्रतिष्ठानहरू छन्, तिनीहरूलाई बजेट विनियोजन हुन्छ। अनि त्यो इन्द्रेणी चलाउने हाम्रो कृष्ण कयलको इन्द्रेणीलाई सरकारले बजेट छुट्याउँछ। तर प्रगतिशील लेखक सङ्घ 2009 सालदेखि निरन्तर समाज रूपान्तरणका लागि अघि बढिरहेको छ, बजेट छुट्याउँदैन। एउटा शहीद प्रतिष्ठानको ठुल्ठुलो भवनहरू छन्, भोगाधिकारमा जग्गा दिएको छ सरकारले। प्रगतिशील लेखक सङ्घ अहिले पनि केन्द्रमा एउटा कोठामा बसेको छ। श्यामप्रसाद शर्माले उच्काउनु भएको काठका साना साना पिराहरूमा हामी बसिरहेका छौँ। एउटा भवन बनाउँछौँ, हामीलाई कतै जग्गा भोगाधिकारमा देऊ न, बजेट छुट्याइदेऊ न भनेर हरेक वर्ष सरकारलाई प्रपोजल हाल्छौँ, एक पैसा छुट्याउँदैन। तर पनि हामी थाकेका छैनौँ। हामी आह्वान गरिरहेका छौँ देशभरिका स्रष्टाहरूलाई र हामी एउटा निर्णय गरेर घोषणा गर्छौँ, सरकार तिम्रो पैसा चाहिँदैन, हामी जनताको तर्फबाट, प्रगतिशील लेखकहरूकै तर्फबाट आफ्नो एउटा हेडक्वार्टर बनाउँछौँ र तिम्रा नराम्रा पक्षको हामी भण्डाफोर त्यो हेडक्वार्टरबाट गर्छौँ र समाज रूपान्तरणको पक्षमा कलम मार्फत त्यही लागिरहन्छौँ र जनतालाई हामी निराशामा होइन आशावादिता जगाउँछौँ भन्ने उद्घोष गरेर हामी लागिरहेका छौँ। यी सबै हाम्रो अभियानमा यहाँहरूले साथ दिनुहुनेछ। र अर्को कुरा, आज यहाँ सम्मेलन हुँदैछ, महासचिवको हैसियतले मैले थोरै भन्नै पर्छ। अधिवेशन भइसके पछाडि केन्द्रमा कसरी प्रतिनिधित्व गराउने भन्ने बारेमा हिजो पदाधिकारीको बैठक बसेर सर्कुलर जारी गरिसकिएको छ। हरेक जिल्ला कमिटीबाट न्यूनतम एकजना महिलासहित 3जना प्रतिनिधि, जिल्ला कमिटीबाट न्यूनतम एकजना महिला अनिवार्य हुने गरी 3 प्रतिनिधि र थप 10 सदस्य बराबर 1 प्रतिनिधि, त्यसमा पनि 3-1 को अनुपातमा पठाउन। जस्तै 10 जना हुँदै गयो, 15 जना भयो भने त्यो 5 को के गर्ने भन्दा 14 भयो भने 1 नपाउने, 15 भयो भने 50मा अर्को पनि 1 भएर 2 यसरी आउँछ। र पालिका कमिटीको तर्फबाट 3 जना, प्रदेश कमिटीको तर्फबाट 5 जना, यसरी प्रतिनिधि तपाईँहरूले तलबाट तोकेर पठाउनु होला। हामीले 13औं राष्ट्रिय सम्मेलनलाई भव्य, सभ्य र ऐतिहासिक बनाउने कोसिस गरिरहेका छौँ र आउने समितिले प्रगतिशील लेखक सङ्घको स्थापनाको 75औं वार्षिक उत्सवको सन्दर्भमा केही दूरगामी महत्त्व राख्ने कामहरू गर्ने योजनाको साथ हामी अघि बढिरहेका छौँ। यी सबै हाम्रो योजनाहरूलाई यहाँहरूको तर्फबाट खुल्ला हृदयले सकेको सहयोग, उत्साह, हौसला सबै प्राप्त हुनेछ भन्ने विश्वास केन्द्रीय समितिको तर्फबाट राख्छु। र यहाँहरूले यो अधिवेशनको सन्दर्भमा मेरा सङ्गठनको मार्फत आएका केही साङ्गठनिक र वैचारिक कुराहरू सुनिदिनुभयो, बोल्ने अवसर दिनुभयो, मुख्य अतिथिको रूपमा आमन्त्रण गर्नुभयो, आयोजक संस्थालाई धन्यवाद दिन्छु र मेरो कुरा सुनिदिनु भएकोमा यहाँहरू सबैले अभिनन्दन गर्छु र मेरो कुरा सक्छु।
हार्दिक धन्यवाद छ आजको कार्यक्रमका प्रमुख अतिथि डाक्टर देवी छेत्री दुलाज्यूलाई। अब हामी आजको यो पहिलो सत्र, खुल्ला सत्रको अन्तिम चरणमा छौँ।
श्रीराम दाईले समापन गर्नुहुन्छ।
कार्यक्रममा केही त्यस्तो हुनगएको भए माफी चाहँदै आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई मन्तव्यको साथमा कार्य समिति भङ्ग भएको घोषणा गरिदिनु हुन, साथै निर्वाचन मण्डल समेत घोषणा गरिदिनु हुनको लागि अनुरोध गर्दछु। त्यसभन्दा अगाडि मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम पनि रहेको छ।
यहाँ हामीले आमन्त्रण गरेका अतिथिहरूलाई पुस्तकको रूपमा, मायाको चिन्हको रूपमा पुस्तक हस्तान्तरण गर्ने कार्यक्रम छ। सभाध्यक्षज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। क्षेत्री दुलालज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यसो एउटा हाल्दैन
आरसी सरले एउटा अक्षय अक्षरको अङ्क थप्नु भएको छ। युद्धप्रसाद मिश्र विशेष अङ्क राखिएको छ। कार्यक्रमका सभाध्यक्षज्यूले मन्तव्य राख्नु भएसँगै अहिलेको यस खुला सत्र यहीँ सकिनेछ र त्यसभन्दा अगाडि कार्य समितिका सम्पूर्ण साथीहरूमा यो हल छोडेर नजानुको लागि अनुरोध गर्दछु। जो जो उपस्थित हुनुहुन्छ, मैले देखिरहेको छु 6जना कार्य समितिका सदस्यहरू यहाँ उपस्थित छौँ, सबैलाई यहीँ रहिरहनको लागि पनि अनुरोध गर्दै यो पहिलो सत्र खुल्ला सत्रको सञ्चालकको रूपमा म सञ्चालक चिरञ्जीवी लामिछाने ओझेल पर्न चाहन्छु। अबको क्रममा कार्यक्रमका सभाध्यक्ष श्रीराम अधिकारीज्यू।
जिल्ला सम्मेलन तथा युद्धप्रसाद मिश्र स्मृति साहित्य सम्मान 2081 समर्पण कार्यक्रमका प्रमुख अतिथि प्रलेस नेपालका केन्द्रीय महासचिव डाक्टर देवदुलाल छेत्रीज्यू, प्रलेस केन्द्रीय सचिवालय सदस्यज्यूहरू डाक्टर हरिप्रसाद सिलवालज्यू, त्यसै गरी डाक्टर कृष्ण सुवेदी घरदाज्यू, प्रलेस केन्द्रीय सचिवालय सदस्य शान्तिप्रिय वन्दनाज्यू, केन्द्रीय सदस्य मसान उपासकज्यू, विभिन्न साहित्यिक सङ्घ संस्थाहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, साहित्यिक अग्रज व्यक्तित्वहरू, आजको सम्मानित स्रष्टा आदरणीय साहित्यकार, कवि, प्रगतिवादी कवि, सामाजिक अभियन्ता आदरणीय निभा शाहज्यू, मकवानपुरका विभिन्न साहित्यिक सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, सहयोगीदाताहरू, सञ्चारकर्मी, पत्रकारज्यूहरू लगायत साहित्यिक तथा वामपन्थी विचारकज्यूहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्दछु। आजको यस ऐतिहासिक अधिवेशनको अवसरमा म यहाँहरू सबैलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। 3 वर्ष अघि तपाईँहरू सबैको विश्वास र सहकार्यले मलाई प्रलेस मकवानपुरको अध्यक्ष पदको जिम्मेवारी सुम्पिएको क्षण आज पनि मेरो मानसपटलमा ताजै छ। यो 3 वर्ष मेरा लागि जिम्मेवारी निभाउने समय मात्र थिएन, यो नेपाली साहित्य, समाज र प्रगतिशील आन्दोलनको मर्मलाई अझ गहिरो रूपमा बुझ्ने अवसर पनि थियो। प्रलेस केवल साहित्यिक संस्था मात्र होइन, यो एउटा विचार, आन्दोलन र प्रतिबद्धता हो। आजको यो विशेष क्षण केवल साधारण औपचारिकता होइन, बरु हामीले पछिल्ला 3 वर्षमा गरेका सङ्घर्ष, सफलता र सिकाइहरूको मूल्याङ्कन गर्ने साथै भविष्यको मार्गचित्र कोर्ने महत्त्वपूर्ण घडी हो। 3 वर्ष अघि मैले अध्यक्ष पदको जिम्मेवारी सम्हाल्दै गर्दा मनमा एउटै कुरो थियो कि साहित्यलाई सामाजिक परिवर्तनको सशक्त हतियार बनाउँदै नेपाली साहित्यलाई श्रमजीवी वर्ग, उत्पीडित समुदाय र वञ्चितहरूको आवाजको रूपमा स्थापित गर्नेछु। तर स्वमूल्याङ्कन भनौँ यसलाई, आंशिक रूपमा केही राम्रा कामहरू मात्र गर्न सके, सोचे जति गर्न सकिएन। हुन त समाज परिवर्तनको यो यात्रा सरल र सहज कहाँ हुन्छ र हरेक परिवर्तनहरू आफैमा चुनौतीपूर्ण हुने गर्दछ। सफलता केवल सङ्ख्यामा गनिने होइन, यसको प्रभाव र गहिराईले मापन गरिन्छ। थोरै भए पनि सार्थक, सानो भए पनि सशक्त हाम्रो कार्यकालको उपलब्धि यही हो। यस अवधिमा भए गरेका कमी कमजोरीलाई सुधार्दै आगामी नेतृत्वले सङ्ख्यात्मक र गुणात्मक दुवै हिसाबले प्रलेसलाई अझ सशक्त र प्रभावकारी बनाउँदै लैजानेछ भन्नेमा दृढ विश्वास लिएको छु। यस यात्राका दौरान हरेक कार्यक्रमहरूलाई सहज दिनुहुने कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी उचित समयमा उचित सल्लाह र सुझाव प्रदान गर्नुहुने सम्पूर्ण सल्लाहकार समितिका सदस्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रलेस नेपाल केन्द्रप्रति आभारी छु। त्यसै गरी सम्मान तथा पुरस्कार संस्थापक सहयोगीदाता सबैलाई धन्यवाद भन्न चाहन्छु। विभिन्न पार्टीका सांस्कृतिक, साहित्यिक तथा जनवर्गीय सङ्गठनका पदाधिकारीज्यूहरू लगायत सञ्चारकर्मी, पत्रकारज्यूहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। प्रलेस मकवानपुरले आयोजना गरेका हरेक कार्यक्रमहरूमा आफ्नो उपस्थिति जनाई कार्यक्रमलाई सभ्य र भव्य बनाउन हर सम्भव प्रयास गर्नुहुने विभिन्न साहित्यिक संस्थाका पदाधिकारीज्यूहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद हाम्रो अनुरोधलाई स्वीकार्दै यहाँसम्म पाल्नुहुने आजका हाम्रा सम्मानित व्यक्तित्व प्रगतिवादी कवि साहित्यकार आदरणीय निभा शाहज्यूलाई विशेष धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
लेख्नु त्यस्तै छ, त्यति लेखिरहेको हुन्छु।
अब आज खासै धेरै भन्ने कुराहरू छैनन्। हाम्रा अग्रज बौद्धिक व्यक्तित्वहरूले आफ्ना विचारहरू प्रदेशका बारेमा अर्थात् अहिलेका समसामयिक राजनीतिक घटनाक्रमहरू लगायत हामी कसरी अगाडि बढ्नु पर्दछ प्रदेश यावत कुराहरू उहाँहरूले राखिसक्नुभयो।
मकवानपुर
सानो मान्छे ठुलो मुख किन गरौँ।
ग्याली मात्रै
र अन्त्यमा
के पनि हुँदैन।
प्रलेस मकवानपुरको मिति 2081 9/19 गते बसेको कार्य समिति बैठकको निर्णय अनुसार ऋषि केबी ज्यूको संयोजकत्वमा 4 सदस्यीय निर्वाचन समिति घोषणा गर्दछु। संयोजक ऋषि केबी, सदस्यहरू पुरुषोत्तम आचार्य, रमेश मोहन अधिकारी र कमला बराइली। हाम्रो यो समिति भङ्ग हुनुभन्दा अगाडि एकछिन हाम्रो कार्य समितिका सम्पूर्ण यहाँ उपस्थित सदस्यज्यूहरू अगाडि आइदिनु होला,
सबै होला नि त अहिले।
जो जति हुनुहुन्छ एकपल्ट यहाँ आएर उभिदिनुहोस्।
त्यो खदा त्यता।
यो सबै समयको खेल नै भन्नुपर्छ। हाम्रै कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू पनि आज हामीसँग हुनुहुन्न, आफ्नो कार्यव्यस्तता रह्यो उहाँहरूको। त्यसैले हाम्रो यो कार्य समितिमा रहनुहुने आदरणीय हाम्रा कार्य समितिका सबै साथीहरू हामी यतिजना छौँ यहाँ उपस्थित। र यति बेला बन्द उक्त समितिलाई भनेको मतलब हाम्रो समितिलाई, उक्त समितिलाई भनेको मतलब निर्वाचन समितिलाई बन्द सत्रको जिम्मेवारी सुम्पिँदै वर्तमान प्रलेस मकवानपुरको वर्तमान समिति भङ्ग भएको घोषणा गर्दै आजको खुला सत्र यहीँ समापन गर्दछु। हस्त धन्यवाद।
फेरि पटक नमस्कार। प्रलेस नेपाल मकवानपुर जिल्ला समितिको नवौँ जिल्ला अधिवेशनको हामी अन्तिम चरणमा छौँ। निर्वाचन कार्यतालिका अनुसार निर्वाचन कार्यक्रम अगाडि बढाइरहँदाखेरि मनोनयन दर्ता र दावी विरोधका कार्यक्रमहरू पछि हामीलाई अन्तिम रूपमा नामावलीहरू प्राप्त भएको छ र यो मनोनयन दर्तापछिको नामावली र घोषणा सहित हामीले शपथ ग्रहण कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यो कार्यक्रम अगाडि बढाउनुभन्दा अगाडि म केन्द्रबाट पाउनुभएका केन्द्रीय महासचिव हुनुहुन्छ डाक्टर देवी छेत्री दुलाज्यूलाई अग्रस्थानमा आतिथ्यको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रलेस बागमतीका अध्यक्ष हुनुहुन्छ डाक्टर हरिप्रसाद सिलवालज्यू, उहाँलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछौँ। यसै गरी बागमती प्रदेश सह इन्चार्ज डाक्टर कृष्ण सुवेदीज्यूलाई पनि अग्रस्थानमा आमन्त्रित गर्न चाहन्छु। यसै गरी निवर्तमान अध्यक्ष श्रीराम अधिकारीज्यूलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछु। अब लगभग यहाँको साथ सहयोग र सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न भइसकेको छ र सर्वसम्मत रूपमा कार्यसमिति निर्वाचित भएको छ। जसअनुसार निर्वाचित हुनेहरूको नामावली म यहाँलाई जानकारी गराउन गइरहेको छु। अध्यक्ष पद सङ्ख्या 1मा सर्वसम्मत निर्वाचित हुनुभएको छ विशाल अधिकारी, उहाँलाई अग्रस्थानमा आमन्त्रित गर्दछु। त्यसै गरी जिल्ला समितिको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ लिला उर्वशी, उहाँलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछु। यसै गरी सचिव पदमा गायत्री रुपाखेती सर्वसम्मत निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछु। र यसै गरी सहसचिव पदमा रमेश अविरल सर्वसम्मत निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछु। यसै गरी कोषाध्यक्ष पदमा विधान आचार्य सर्वसम्मत निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अग्रस्थानमा आमन्त्रित गर्दछु। यसै गरी सदस्य पद सङ्ख्या 6 मा 5 जनाको मात्र उम्मेदवारी परेको थियो र उहाँहरू पनि सर्वसम्मत सदस्य पदमा निर्वाचित हुनुभएको छ। म नामावली पढ्दै जानेछु र उहाँलाई अग्रस्थानमा पनि आमन्त्रित गर्दछु। राजकुमार चौधरी, निलहरि ढुङ्गेल, सूर्यबहादुर गोले, विक्रम घलान, मनोज मोक्तान। सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई गर्दै अब हामी शपथ ग्रहणको कार्यक्रम अगाडि बढाउँछौँ र शपथ ग्रहणको क्रममा हामी महासचिवज्यूबाट शपथ कार्यक्रमलाई अगाडि बढाउनेछौँ र महासचिव डाक्टर देवी छेत्री दुल्लाज्यूलाई म अग्रस्थानमा आमन्त्रित गर्दै उहाँबाट अध्यक्षज्यूलाई र अध्यक्षज्यू मार्फत अन्य सबैजनाले एकसाथै शपथ खानुहुनेछ र यहाँ शपथ ग्रहण चाहिँ यहाँ वाचन भएअनुसार यहाँहरूले आफ्नो नाम र पद चाहिँ उल्लेख गरेर शपथ लिइदिनु हुनुको लागि
एकैचोटि ल्याउन न सबै।
ल है त।
र यो हाम्रो विधानको अनुसूची 2 अन्तर्गत हाम्रो पद तथा गोपनीयताको शपथ छ। यसमा चाहिँ म भनिसकेपछि तपाईँहरूले आफ्नो नाम भन्नुहोला। त्यस पछाडि यो प्रगतिशील लेखक सङ्घ नेपालको भनिसकेपछि मकवानपुर जिल्ला समितिको तपाईँहरूले भन्नुहोला र पदमा भनेपछि आफ्नो म प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुर जिल्ला समितिको आफ्नो पदमा निर्वाचित भएको यस घडीमा निम्नलिखित शपथ लिन्छु। म प्रगतिशील लेखक सङ्घ नेपालको विधानलाई पूर्ण पालना गर्नेछु। म विधानको अधीनस्थ रही जस्तोसुकै परिस्थितिमा पनि प्रगतिशील लेखक सङ्घको गोपनीयता भङ्ग गर्दिन र प्रगतिशील साहित्य सिर्जनालाई सर्वोपरि ठानी काम गर्नेछु। महान शहीदहरू अमर रहून्, अमर रहून्। प्रगतिशील लेखक सङ्घ नेपाल जिन्दाबाद।
सम्पूर्णमा बधाई र धन्यवाद। महानुभावहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो अब कसरी आउँछ? ढाड मात्रै आउँछ, मिलेन लोकेसन, लागेको मिलेन, तरिका मिलेन। राम्ररी अनुहार सुनुहार लगाएर अहिले पछि खिचाउँला।
मैले शपथ गराएँ। सबै आउनुहोस् न, निर्वाचन समितिको सबैलाई। सबै आउनु।
सम्पूर्ण नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई दिँदै सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्दछौँ र अब हामीले शुभकामना मन्तव्यलाई जोड्नेछौँ र शुभकामना मन्तव्य एकदम चित्त रहने पनि यहाँलाई जानकारी गराउँदै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म
एकछिन बस्नु सर, अब जति ढिलो भयो नि भयो। टाई। ल ल फोटो खिचिहालौँ त हजुर, ल अन्तिम भयो। टुङ्ग्यो टुङ्ग्यो।
ल फोटो सेसनको लागि जम्मा 5 मिनट छुट्याइएको छ।
आओस्, प्रगतिशील सङ्गठन बनोस्। यो मकवानपुरको इतिहासलाई तपाईँहरूले अझै ऊर्जावान बनाउनु हुनेछ भन्ने अपेक्षासहित हार्दिक हार्दिक शुभकामना व्यक्त गर्छु।
यो बागमती प्रदेश अन्तर्गतको प्रलेसको उद्भव स्थल मकवानपुर जिल्लाको यो जिल्ला अधिवेशन सम्पन्न गर्नका निम्ति हामीलाई तपाईँहरूले आमन्त्रण गर्नुभयो। बडो जनवादी ढङ्गबाट तपाईँहरूले विचार विमर्श गर्नुभयो। यहाँ अस्तित्वमा रहेका सबै वामपन्थी लेखक सङ्गठनका घटकहरूलाई समेटेर एउटा जिल्ला कमिटी बनाउनु भयो। यो आफैमा ऐतिहासिक महत्त्वको छ। यसो भएको हुनाले यहाँहरूलाई म अहिलेको सन्दर्भमा पुरा बधाई यहाँहरूलाई म दिन्न, यहाँहरूलाई पेस्की बधाई छ। जब तपाईँहरूले आफ्नो कार्यकालमा रचनात्मक काम गर्नुहुनेछ, यो अधिवेशनको हलबाट तपाईँहरूलाई सर्वसम्मत ढङ्गबाट जुन दायित्व सुम्पेको छ त्यसलाई आत्मसात गर्दै विधानमा उल्लेख भएको आफ्नो कामलाई कार्यान्वयन गर्दै सम्पादन गर्दै अर्को अधिवेशनमा जसरी अघिल्लो अधिवेशनबाट निर्वाचित भएको कमिटीले, श्रीराम सरको कमिटीले सम्पन्न गरेर तपाईँहरूलाई हस्तान्तरण गर्नुभयो, त्यो हस्तान्तरण गर्ने दिन यदि मौकाले आइएछ भने त्यतिखेर पूर्ण बधाई हुनेछ। आइएन रहेछ भने पनि त्यो बिन्दुमा त्यो अधिवेशनमा तपाईँहरूलाई पूर्ण बधाई केन्द्रीय समिति प्रगतिशील लेखक सङ्घको तर्फबाट हुनेछ।
प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुर जिल्ला समितिको निर्वाचन प्रयोजनार्थ अहम भूमिका खेल्नुहुने र साथ सहयोग दिनुहुने र यो सौहार्दपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गराउन साथ सहयोग गर्नुहुने सम्पूर्ण सभासदज्यूहरू, केन्द्रीय समितिका पदाधिकारीज्यूहरू, बागमती प्रदेशका पदाधिकारीज्यूहरू, त्यसै गरी हामीलाई यो अवसर प्रदान गर्नुहुने निवर्तमान अध्यक्षज्यू तथा कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, सदस्य महानुभावहरू लगायत नवनिर्वाचित कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि बधाई र आभार प्रकट गर्दै अबको अध्यक्षता नवनिर्वाचित अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै निर्वाचन समितिको तर्फबाट म अधिवक्ता ऋषि केबी, त्यस्तै रमेश मोहन अधिकारी सर हुनुहुन्छ, पुरुषोत्तम आचार्य सर हुनुहुन्छ र कमला बराइली म्याम हुनुहुन्छ। हामी सबैले यहाँलाई एकमुष्ट रूपमा आभार प्रकट गर्दै बधाई ज्ञापन गर्दै अबको कार्यक्रम नवनिर्वाचित अध्यक्षज्यूको अध्यक्षतामा हुने र उहाँले प्रतिबद्धतासहित कार्यक्रम समापन गर्नुहुने कार्यक्रम रहेको जानकारी गराउँदै निर्वाचन समितिका अन्य कार्यक्रमहरू प्रमाणपत्र वितरण र बुझबुझारका कार्यक्रमहरू अगाडि बढ्ने नै छ, त्यसमा पनि हामी उपस्थित हुनेछौँ भन्दै अहिलेलाई निर्वाचन कार्य समिति विधान अनुसार स्वत भङ्ग भएको जानकारी गराउँदै यो माइक र यो स्टेज वर्तमान अहिलेको अध्यक्षज्यू हुनुहुन्छ नवनिर्वाचित अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै उहाँको प्रतिबद्धता र कार्यक्रम समापनका लागि अनुरोध गर्दै बिदा हुन्छ। हस्, धन्यवाद।
लेखक सङ्घ नेपाल मकवानपुरको नवौँ अधिवेशनको बन्द सत्रमा अध्यक्षता गर्नुभएका निर्वाचन मण्डलका अध्यक्षज्यू, प्रगतिशील लेखक सङ्घ नेपाल मकवानपुरको यो नवौँ अधिवेशनबाट यो नवनिर्वाचित समितिलाई निर्वाचित हुन सहयोग गर्नुहुने यहाँहरू सम्पूर्ण प्रगतिशील लेखक सङ्घ नेपालको केन्द्रीय समिति, बागमती प्रदेश समिति लगायत यहाँ उपस्थित सम्पूर्ण आदरणीय अग्रज महानुभावहरूलाई सर्वप्रथम त म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै अघिल्लो समितिबाट प्राप्त सुझाव, यहाँहरू सम्पूर्णको बौद्धिक अग्रज व्यक्तित्वहरूको सुझावलाई समेटेर आफ्ना केही नयाँ योजनाहरूसहित समेटेर प्रगतिशील लेखक सङ्घ नेपालले पक्कै पनि अहिलेसम्मको प्रगतिशील लेखक सङ्घ नेपालको जुन साख छ त्यसलाई गिर्न दिने छैन। पक्कै पनि यो प्रगतिशील लेखक सङ्घ नेपालको उद्देश्य अनुरूपको यो साखलाई उच्च बनाउने प्रतिबद्धता यहाँहरूमा व्यक्त गर्न चाहन्छु। कला, साहित्य, सङ्गीतको मार्फतबाट वामपन्थी विचारको उन्नयनमा यो नवनिर्वाचित समिति लाग्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र साथसाथै दशौँ अधिवेशनमा विशाल भाइले राम्रो गर्यो, एकचोटि अध्यक्ष